के कुरा छ भने तपाईँले के हेर्न पर्यो भने क्वेसनको प्याटर्न डिल गर्दा कसरी गर्ने। जस्तै फर इक्जाम्पल मैले एउटा क्वेसन कुरा छ, परिचय लेख्दा कसरी लेख्ने हैन, सबै मैले तपाईँलाई परिचय लेख्दाखेरि यसलाई कसरी लेख्ने, सबभन्दा पहिला तपाईँले ह्यान्डल गर्ने भनेको परिचय कसरी लेख्ने। यसलाई परिचय लेख्ने पनि आधार छन्। परिचय सुई सुई पेजमा परिचय लेख्ने होइन, परिचय लेख्दाखेरि के लेख्ने, दुई सबैभन्दा पहिला तपाईँले के कुरालाई याद गर्न पर्यो, हेर्न पर्यो भने क्वेसन पढ्दा अथवा किताब पढ्दाखेरिको कुरा तपाईँले यसरी पढ्नुहोस् भन्छु मैले। सबै क्वेसनलाई 20-22वटा हाँगा बनाएर पढ्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। एउटा अर्थ एउटा के छ भने सुनि छैन साथी हो कसैले यसलाई कसरी जाँदा बेस्ट हुन्छ भने मैले सर भन्छु त्यसै।
यस्तो भएको छ सर, बिच बिचमा कटेको छ सर, ठ्याक्क ठ्याक्क। हेलो।
हेलो,
हजुर, बिच बिचमा कटेर आइरहेको छ साउन्ड, किन होला सर?
यताबाट जोइन गर्छु सर, यता डाटाबाट गर्छु है भने म यतैबाट यताबाट गर्छु, त्यताबाट सो मात्रै गर्ने नि हुन्छ।
एकछिन।
एकछिन वेट गर्नु है साथी, मैले अर्कोबाट गर्छु। एकछिन जस्ट मिनट, म जोइन गरिहालेँ। अर्कोतिरबाट जोइन हुनु पनि दिएको छैन सर, म अर्को उसबाट गएको है, नेम एउटै भएर त्यस्तो भएको इन एउटैबाट भएर के सर इनकरेक्ट भने यहाँ गर्दाखेरि अहिले हजुर सर,
हुन्छ सर, सुरु गरौँ सर अब।
यताबाट अर्कोबाट सुन्ने कि नै अहिले अलि उ गरे
हेलो।
सर, अर्कोबाट मैले मोबाइलबाट गर्न खोजेको किन उ गर्दैन,
हजुर सर।
मोबाइलबाट गर्न खोजेको एकैछिन है सर, मेरोमा म मोबाइलबाट एड गर्छु, त्यसलाई एड गर्नु है, यताबाट क्लियर छ डाटा खोले आज। ल म अर्को
ओके साथीहरू, एक मिनट धैर्य गर्नु होला। हामी सुरु गर्दैछौँ है त, नआत्तिनु है त साथीहरू।
सर डबल भयो भने यता होस्ट यताबाट अर्कोबाट दिनु त, विजय भन्नेबाट दिनु त, त्यो घिमिरेबाट हटाइदिएर।
यही हो सर, यो कि अर्को सर?
अर्को है सर, अर्को दिनु त, विजय घिमिरे भन्ने, विजय भन्नेमा दिनु है, घिमिरे होइन, विजयमा है।
ओके भयो।
हस् सर, ल यताबाट पनि ल। अब मैले सबै हजुरलाई किन यताबाट क्लोज गर्छु है मैले त्यसो। ल यता अब हामीले मैले सबैले पढ्ने आधार, सबैभन्दा पहिला हजुरहरूलाई पढ्ने आधारको कुरा गर्दै थिएँ। पहिला के हेर्नुहोस् भने तपाईँले कन्टेन्टले कुरा गरेको चिजहरू कसरी हेर्नु भन्ने कुरा, परिचय जहिले पनि पढ्दाखेरि यसरी पढ्ने, पढ्दाखेरिको एउटा नर्म छ त्यसलाई चाहिँ याद गर्नु। पढ्दाखेरि तपाईँले के गर्नुहोस् भने कुनै पनि टपिक्समा, जस्तै यहाँ मैले भन्छु सङ्गठनको परिचय, परिचय भन्दा यसको परिचय के हुन्छ, यसको विशेषता के हुन्छ, यसको महत्त्व के हुन्छ, यसका फाइदा बेफाइदा के हुन्छ, यसको सकारात्मक पक्ष के हुन्छ, नकारात्मक पक्ष के हुन्छ, उदाहरण के हुन्छ, प्रयोग के हुन्छ, उपयोगिता के हुन्छ, मैले सर भनिदिन्छु, त्यसपछि एउटा म कन्टेन्टमा गएँ। यसलाई प्रभाव पार्ने तत्त्व के हो, सङ्गठनलाई प्रभाव पार्ने तत्त्व के हुन्छ। अर्को कुरालाई के हेर्नुहोस् भने असर के हुनसक्छ, यसको अवसर के हुनसक्छ, उपलब्धि के हुनसक्छ, चुनौती के हुनसक्छ, समस्या के हुनसक्छ, समाधान के हुनसक्छ, वर्तमान अवस्था के हो, यसको सङ्गठनको वर्तमान अवस्था के हुनसक्छ, कुनै पनि सङ्गठनको त्यस्तो हुनसक्छ। ऐन नियम कानुनमा कुनै व्यवस्था गरेको छ भने त्यो ऐन नियम कानुन ल्याएर पनि जोड्ने, अझ छैन भने छोडिदिने। तर सङ्गठनको योगदान के हुनसक्छ, भूमिका के हुनसक्छ र कार्यान्वयन के हुनसक्छ, सङ्गठनले कुनै पनि काम गर्दाखेरि कार्यान्वयन कसरी गर्न सक्छ त्यो कुरालाई पनि जोडिदिने। अर्को कुरा हेर्ने भनेको हामीले यो विधि, कुन विधि, जस्तो सङ्गठनको विधि नर्म्स केहीबाट चलेको हुनसक्छ, विधि के हो, प्रक्रिया के हो, बजेट के हो, उसको सीमा के हो, यो कुरालाई पनि हेर्ने। यो सबै क्वेसनलाई भनेको है, मैले यसलाई मात्रै भनेको होइन, सबै क्वेसनलाई यसरी हेर्ने। अब आगामी दिनमा सङ्गठनले चाल्नुपर्ने कदमहरू के हो त्यसलाई चाहिँ बेस बनाउने, त्यो पनि अर्को नेटमा। यसको सङ्गठनको काम के हो, कर्तव्य के हो, अधिकार के हो, यसरी हेर्ने। अर्को अपवादहरू, लागू हुन नसक्नुको कारण के हो, कुनै चिजहरू हुन सक्दैन, लागू हुन नसक्नुको कारण के हुन्, यसका अपवादहरू के हुन् भन्ने कुरा यसरी क्वेसन पढ्ने हो क्या। तपाईँलाई कहाँबाट आउँछ अब क्वेसन ल भन्नु, अहिले यहाँ मैले सोधेका क्वेसन भने पनि कुनैबाट यही भित्रका सबै छन् के। मैले के भन्छु भने 15-20वटा फ्याक्टरबाट क्वेसन पढिदिनुहोस्, त्यो क्वेसन पढ्दाखेरि तपाईँलाई इजी हुन्छ। जस्तै फर इक्जाम्पल यहीँ पनि मैले भनेको छु सङ्गठनको परिचयसँग कति क्वेसन यहाँबाट मिल्छ क्या, जुधाउन सकिन्छ है कि यहाँसँग टपिकसँग मिल्छ हो, यस्ता कुराहरूलाई याद गर्ने, पढ्ने आधारहरू सबैभन्दा। त्यहाँबाट इक्जाममा लेख्दाखेरि जहिले पनि फर्स्टमा के लेख्ने भने परिचय लेख्दै हुनुहुन्छ भने, कुनै पनि परिचय लेख्दै हुनुहुन्छ भने थोरै परिचय, जस्तै म फर इक्जाम्पल सङ्गठनको परिचय म गएँ, सङ्गठनको भिजन मिसन गोल अब्जेक्टिभ प्राप्त गर्नका लागि आबद्ध दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। जुन चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूहलाई सङ्गठन भनिन्छ। अत अब यहाँ सुरु गर्ने, अब धेरै आन्ने होइन, यसले कति मार्क्समा मागेको छ त्यसलाई एलोकेट गर्ने। 2 नम्बरमा छ नि, अहिले 2 नम्बरमा छ भनेपछि अत जाने, अब धेरै नजाने, 1 2 लाइन 3 लाइन जानुहोस्, त्यसपछि 3 लाइनपछि अत यसलाई के हुन्छ फर इक्जाम्पल यसलाई अब म त्यहीँबाटै भन्दै, तपाईँले सर हेर्दाखेरि सादा यसको विशेषता हेर्ने है, यहाँ जहिले पनि हेर्नु क्वेसनको परिचय माग्दाखेरि विशेषतालाई चाहिँ नछोड्ने है। अत साझा उद्देश्य प्राप्त गर्ने कार्य विभाजन, अर्को नेक्स्ट पोइन्टमा पोइन्ट पोइन्टमा लेख्दै आउने, कार्य विभाजन, समन्वय, अधिकार, दीर्घकालीन अस्तित्व, वातावरण र प्राविधिक प्रविधिहरूको प्रयोग गर्ने। अर्को पोइन्टमा प्रशासनिक नीति नियम कानुन सहितको व्यवस्थापकीय संरचना निर्माण गर्ने। अर्को छ नेक्स्ट पोइन्टमा निर्माण प्रक्रिया, सञ्चार प्रणाली सहितको वृहत लक्ष्य प्राप्त गर्नु नै सङ्गठनको आधार हो भनेर ठ्याक्क सङ्गठनको परिचयसँग जोड दिने। अब कुनै पनि सङ्गठन, मैले अहिले यसलाई दोहोऱ्याइदिन्छु तपाईँलाई, म जस्ट कन्सेप्ट मात्रै दिन खोजेको हो, कसरी डिल गर्नुहुन्छ भन्ने कुरालाई मात्रै मैले यसलाई फोकस गरिरहेको छु तपाईँहरूलाई, कसरी डिल गर्नुहुन्छ। धेरै साथीले मैले क्वेसन कोही काटेको यहाँ चेक गरेको हुन्छु, 2 पेज ठोकिदिनुहुन्छ, सङ्गठनको परिचय भन्न छ, घुमाउन छ, सबै गर्न छ, त्यस्तो देखिन्छ धेरै साथीहरूको। त्यो बिग मिस्टेक, तपाईँको एकदम मिस्टेक हो। मैले भनेको 3 लाइन 4 लाइन जानुहोस्, त्यसपछि अत त्यसलाई के भन्नुहुन्छ, स्पष्टीकरणसँग रिलेटेड जानुहोस्। मैले जहिले पनि भन्छु स्पष्टीकरण के हो, त्यसलाई स्पष्टीकरण कसरी गर्न सकिन्छ, त्यसरी क्वेसनको डिल गर्ने हो जहिले पनि है। क्वेसन गर्दाखेरि यो मैले एउटा क्वेसनको मोडल मात्रै भनेको र मैले गरेको त्यही हो इक्जाममा पनि है। मैले गरेको जतिको तति मैले सेग्रिगेटै गरेको क्वेसनलाई, मैले चाहिँ क्वेसनलाई सेग्रिगेट गरेको। फर इक्जाम्पल यसैमा तपाईँको महत्त्व आएको थियो भने राष्ट्रिय महत्त्व के, सङ्गठनात्मक महत्त्व के हो, अन्य महत्त्व के भनेर बरु दुईटा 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 लाइन लेख्नुहोस्, कम्प्लिटली त्यसलाई ब्रेकडाउन गर्नुहोस्। जाँचकीले हेर्ने कुरा पनि त्यसरी हेरेको हुन्छ है। मैले सर यसो गरेको यो हाम्रो सामान्य कुरा छ, आज सामान्य क्वेसन पनि काटेको हो। सङ्गठनको परिचय भनेको एकदम नर्मल कुरा हो। यहाँ धेरै साथीहरू पछाडिको पार्टमा झुक्किनुहुन्छ। कृषि विकास ब्याङ्कको सङ्गठनात्मक संरचनाबारे विस्तृत रूपमा चर्चा गर्नुहोस् भन्नुहुन्छ। यो सङ्गठनात्मक संरचना कृषि विकास ब्याङ्कको पोर्टलमा तपाईँले भेटाउनुहुन्छ। कृषि विकास ब्याङ्कको पोर्टलमा ठुलो चार्ट सहितको सङ्गठनात्मक संरचना हुनुहुन्छ। अब लेख्ने कसरी भन्ने कुरा तपाईँलाई मैले हिन्ट्स दिन्छु, लेख्ने कसरी भन्ने कुरा। जस्तै माथि बोर्ड हुन्छ भने बोर्ड हुन्छ, त्यहाँ सिओ हुन्छ होइन, अरू भनेको तल विभिन्न खालका एएमएल सिएफटीसँग रिलेटेड अरू हुन्छन् होइन। अब यसलाई कसरी डिल गर्ने भन्ने कुरा पनि तपाईँलाई मैले सिकाइदिन्छु। अब धेरै साथीहरूले के गरिदिन्छ भने कसरी लेख्ने, त्यत्रो चार्ट छ सर भन्नुहुन्छ धेरै, त त्यहाँनिर चाहिँ तपाईँहरूको के हुन्छ, त्यहाँनिर प्रब्लम हुन्छ। त्यसरी होइन, ब्रेकडाउन गर्ने हो। ब्रेकडाउन कसरी, यदि तपाईँलाई मैले अगाडि भनेको बिओडीसम्म जानुहोस्, सिओसम्म आउनुहोस्। अब तपाईँसँग टाइम कति छ, कसैको फास्ट पनि हुन्छ ह्यान्डराइटिङ, कसैको ढिला पनि हुन्छ है, त्यसलाई चाहिँ बेस बनाउनुहोस्। अब सबभन्दा पहिला के हेर्ने हो भने त्यसलाई के गर्नुहोस् भने पहिला सिओको कुरा के हुन्छ, सबैभन्दा पहिला के हुन्छ, अगाडि बोर्डको कुरा लेख्नुहोस्, सिओको बनाउनुहोस् है। त्यो सङ्गठनको संरचना भन्दाखेरि तपाईँ त्यत्तिकै त्यो भाषामा मात्र लेख्न पनि पाउनुहुन्न। सङ्गठनको संरचना भन्दा बोर्ड बनाउनुहोस्, सिओ बनाउनुहोस्, त्यससँग रिलेटेड एएमएल सिएफटीका कुराहरू छन्, रिस्कका कुराहरू हुन्छन्, तिनी कुरा सबै त्यहाँ तपाईँको संरचना हेर्दाखेरि सबै कुरा छ, त्यसलाई समेट्नुहोस्। र तल त्यो के छ भने कृषि विकास ब्याङ्कमा डिजिएमका छन् कुराहरू होइन। हामीले हेर्दाखेरि मैले तपाईँलाई यहाँ अलिकति ऊ मिलेन क्या, नत्र यो तपाईँलाई स्क्रिन सेयर गर्न खोजेको, मेरो ल्यापटपले धोका दियो, एकैछिन रोक्नु है। एडिबिएलको तपाईँको यो पटक पटक सोधेको क्वेसन पनि छ, कृषि विकास ब्याङ्कले सोधेको धेरैचोटि सोधेको क्वेसन पनि हो यो। कृषि विकास ब्याङ्कको सङ्गठनात्मक संरचना भनेको धेरैचोटि सोधेको क्वेसन छ। यसलाई चाहिँ अब मैले भन्ने तपाईँलाई अगाडि लेखेपछि अब के गरिदिनुहोस् भने त्यहाँ अब अलिकति आफूले अझै 80-81 यो संशोधन भएर यिनीहरू गरेको छ। डिपुटी जनरल म्यानेजरको कुरा छ, डेपुटी जनरल म्यानेजर भनेर तपाईँलाई 6वटा छन्, हाम्रोमा 6वटा डिजिएमहरू छन्। तिनी 6वटा डिजिएमहरू यहाँ मेरो मोबाइलबाट गरेको छु, प्लिज साथी सेयर गर्न मिल्दैन, तपाईँले त्यहाँबाट खोलेर पनि हेर्न मिल्छ। हेर्नु, म त्यसलाई सर र तपाईँलाई कन्सेप्ट कहाँसम्म जाने, त्यसपछि भाषा कसरी लेख्ने भन्दैछु मैले तपाईँलाई। जब तपाईँ कहाँसम्म जानुहुन्छ भने बोर्डसम्म जानुहोस्, त्यसपछि सिओसम्म जानुहोस्, डिजिएमसम्म जानु नि। अब चाहिँ तपाईँ जान सक्नुहुन्न, किनकि तपाईँलाई त्यस पछाडि डिजिएममा पनि सेल्स एन्ड मार्केटिङ छ, हो सेल्स एन्ड मार्केटिङको डिपार्टमेन्टको सबैको नाम लेखिदिनुहोस्, कमन कमन गर्दै भाषामा मिलाउँदै आउनुहोस्। अर्को छ तपाईँको हामीले हेर्ने भनेको अर्को डिजिएममा जानुहोस्, तपाईँको क्रेडिट कन्ट्रोलसँग छ त्यो कुरा, क्रेडिटसँग, क्रेडिट डिपार्टमेन्टसँग जानुहोस्। अब तपाईँको अर्को बिजनेससँग छ, अर्को फाइनेन्ससँग छ, अर्को तपाईँको ह्युमन रिसोर्स म्यानेजमेन्टसँग छ, एचआरसँग रिलेटेड छ। हो यो कुरालाई के गरिदिन पर्यो भने लिङ्क, तपाईँले लिङ्क गर्न पर्यो। पहिला मैले भनेको छु सङ्गठनात्मक संरचना भनेर तपाईँले 7 नम्बरमा सोध्यो भने सङ्गठनात्मक संरचनाको त्यो पार्टहरू चाहिँ तपाईँले छुट्याउनु भएन, भाषामा लेखेर माथि बोर्ड हुन्छ यो हुन्छ भनेर त्यो संरचना खोजेको हो है। विशेष गरी सोधेको पनि छ, खोजेको पनि छ। यहाँ अलि हामीले अलि धेरैलाई दिएको तपाईँलाई इलाबोरेट गरेको। यिनीको नाम के गर्न पर्यो, सम्झिनै पर्यो। यति चाहिँ के गर्न पर्यो। अब फर इक्जाम्पल तपाईँलाई क्रेडिट रिस्क म्यानेजमेन्ट कमिटी, अब त्यसमा पनि सिओको अन्डरसँग रिलेटेड हुन्छ, त्यसलाई राख्न पर्यो।
अपरेसन रिस्क म्यानेजमेन्टको कुराहरू पनि राख्न पर्यो हजुरहरूले, त्यहाँ पनि राखिदिन पर्यो। हो, त्यहाँ भएका चार्टमा भएका दायाँ बायाँ गर्नु, डिजिएमभन्दा पछाडिको कुराहरूलाई पोइन्टमा बुलेट बाई बुलेट लेख्दै जानुहोस्। यसको एन्सर त्यति मात्रै हो। र अब चाहिँ तपाईँले के बिट मार्न सक्नुहुन्छ भने सबै सकिन्न, जब सबै एकैचोटि यत्रो चार्ट बनाउन सकिँदैन। यहाँसम्मको चार्टहरू तपाईँले कम्प्लिट गरिसकेपछि भाषासँग रिलेटेड गर्दै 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 मिलाउँदै जाने र फिगर बनाउँदाखेरि स्पष्ट रूपमा तपाईँले संरचनालाई देखिने। कृषि विकास ब्याङ्कले धेरैचोटि सोधेको पनि छ, यसलाई चाहिँ बेस बनाउनुहोस्। यो सामान्य कुरा छ। सङ्गठनात्मक संरचनाको बारेमा कति लेख्ने भनेर धेरैले सोधेको क्वेसन हो मलाई। कति लेख्ने भन्दाखेरि यो चार्टहरू तपाईँ 7 नम्बरमा सोधेको छ भने यदि तपाईँको क्वेसनले थोरै सोधेको छ भने माथिबाट बोर्ड अफ बिओडी हुन्छ, बोर्ड अफ डाइरेक्टर हुन्छ, सिओ हुन्छ र डिजिएम हुन्छ भने त्यसलाई सर्ट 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 भाषामा लेखेर गयो हुन्छ है। यसलाई चाहिँ गर्नलाई अब मैले तपाईँलाई यो सङ्गठनको परिचयसँग रिलेटेड मात्रै गरेँ। यो सामान्य क्वेसन पनि छ होइन, यो खासै हेर्न हो भने त्यसलाई कपी पेस्ट गरेर मिलाउने मात्रै हो। अब यसको पछाडिको पनि आउँछौँ, यो क्वेसनहरू धेरै छन्, मैले सर सर तपाईँलाई कन्सेप्ट मात्रै दिन खोजेको। अर्को छ, अर्को क्वेसनमा गएँ साथी म। यसमा चाहिँ यो खासै ऊ पनि छैन, यो खासै त ऊ पनि होइन, होइन नेम मेन्सन गरिदिने क्या, नेम मात्रै राखिदिने, तिनवटा जो डिजिएम पछाडिका नेम राखिदिने क्या, त्यहाँ छन् नि मार्केटिङ एन्ड सेल्स डिपार्टमेन्ट, त्यहाँभित्र के के छन्, अर्कोभित्र के छन्, टुकटुक नाम लेख्न पाउँछ र अत कृषि विकास ब्याङ्कको संरचना यस्तो छ भनेर आफूले चाहिँ राख्न सकियो। त्यो ऊ छैन, खासै गाह्रो छैन है। अब म यहाँ क्वेसन धेरै छैन नि साथी, हो त्यो भएर। अब त्यस पछाडि यो सामान्य कुरा। अब तपाईँलाई अर्को क्वेसनको कुरा पनि के छ भने यहाँ धेरैचोटि सोधेको क्वेसनको पेन्ट छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको के हो भन्नाले, सरी भन्नाले के बुझ्नुहुन्छ? अर्को ब्याङ्क वित्तीय संस्थामा एमआइएस म्यानेजमेन्ट इन्फर्मेसनको प्रयोगसँगै महत्त्व बढ्दै गएको देखिन्छ। यहाँसम्म केही छैन। यसलाई अझै प्रभावकारी बनाउन नेपालको ब्याङ्किङ क्षेत्रले आगामी दिनमा के कस्ता भूमिका सँगै चुनौती सामना गर्नु पर्ला भनेको छ। यहाँ क्वेसन कसरी गर्छ, भूमिकासँगै चुनौती सोधे आयो तपाईँलाई क्वेसन कहिलेकाहीँ। अब सँगै भन्दा बित्तिकै चुनौतीमा नआउने, दुईटामा मैले एलोकेट गर्दाखेरि कतिको सक्नुहुन्छ भनेर त्यसलाई त्यहीँ स्केप गर्न खोजेको। यो पनि धेरैचोटि र धेरै मान्छे झुक्किने क्वेसनको एन्सर भनेको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, एमआइएसको कुरालाई हुन्छ। जस्तै मैले तपाईँलाई प्र्याक्टिकल फिल्डमा के हुन्छ भने एमआइएस भनेको कुनै पनि डेटाहरूलाई सेन्ट्रलाइज गरिदिएको हुन्छ है, उनीहरूले सेन्ट्रलाइज गरिदिएका हुन्छन्, डाटाहरूलाई एक ठाउँ लिएर जाने, तपाईँले सेन्ट्रलाइज गर्नुहुन्छ, त्यस अनुसार तपाईँलाई सूचनाहरू प्रोभाइड गरेको हुन्छ। सूचना, जानकारी, तथ्य के चाहिन्छ तपाईँलाई त्यो अनुसारले के गरिदिन्छन्, जानकारी दिएको हुन्छ। अब यसलाई लेख्दाखेरि कसरी लेख्ने भने तपाईँले अगाडिको पार्टहरू सामान्यतया आफूले राख्दै आउँदाखेरि कसरी लेख्न सक्नुहुन्छ भने सङ्गठनको व्यवस्थापनलाई कुशल रूपमा सञ्चालन गर्न आवश्यक पर्ने सूचना, जानकारी, तथ्याङ्कहरूको व्यवस्थित ढङ्गले उपलब्ध गराउन विकसित गरिएको सूचना प्रणालीको समग्र रूप नै एमआइएस हो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो भनेर ठ्याक्क राखिदिने। त्यति राखिदिइसकेपछि अब धेरै लेन्दीहरू जाने है, अत यसलाई भनेर ब्रेकडाउन गर्ने, अत यसलाई कसरी भनिन्छ भन्ने कुरा गर्दाखेरि यो सूचना सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्रशोधन गर्ने, विश्लेषण गर्ने, भण्डारण गर्ने प्रक्रिया हो। यसले के गर्छ, सूचनालाई सङ्कलन गर्छ, सूचनालाई त्यहीँनिर वर्गीकरण गर्छ, त्यसलाई प्रशोधन गर्छ, त्यसलाई तपाईँको प्रशोधन गरिसकेपछि त्यसलाई विश्लेषण गर्छ, त्यसलाई भण्डारण गर्छ। सामान्यतया त्यसरी सूचनाहरू सङ्कलन गरिएको हुन्छ। अर्को भाषामा त्यसरी ब्रेकडाउन के गर्ने भने सूचना तथा सञ्चारलाई सजिलो प्रभावकारी बनाउने एउटा आधुनिक विधि हो यो। यो चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो है, यसलाई चाहिँ सब राख्ने। अर्को केसमा हेर्दै जानुहुन्छ पोइन्ट आउट गर्ने भनेको मैले यसलाई कसरी समेट्ने भन्ने कुरा, यो कम्प्युटर बेस्ड टेक्नोलोजीमा आधारित हुन्छ। अर्को भनेको पिपुल, अर्गनाइजेसन र टेक्नोलोजी बिचको सूचना तथा जानकारी यसले प्रवाह गर्छ एमआइएसले, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले। यो निर्णय निर्माणमा सहयोग गर्छ, के पनि गाह्रो छैन यो। मैले अगाडि के भने हजुरहरूलाई सूचना जानकारी तथ्यहरूलाई व्यवस्थित र वैज्ञानिक रूपले होइन रूपले उपलब्ध गराउनु, जो चाहेको व्यक्ति चाहेको ठाउँमा होइन कसलाई चाहिन्छ उपलब्ध गराउने काम नै एमआइएसको हो है, एमआइएसको हो। यसले के गर्छ विशेष गरी भनेको यो आधुनिक प्रणाली हो र अहिले धेरै जसो ब्याङ्कहरूले के गर्नु एमआइएसको प्रयोग गरिसकेपछि एमआइएसले एकदम सजिलो इन्फर्मेसनलाई सजिलो गराएको छ होइन, सहजीकरण गरेको छ होइन। एमआइएसले अलिकति तपाईँलाई इन्फर्मेसन, जस्तै फर इक्जाम्पल अहिले पछाडि चाहिँ तपाईँको एनपिएल बढो ब्याङ्कहरूको केही गर्यो भने एमआइएसले एकैछिन विदिन the period एकैछिनमा कुन ब्रान्चले कति डाटा कति एक्सपेन्डिचर गर्यो अथवा कति एनपिएल उठाउन बाँकी छ, कति खर्च गर्यो, कति के गर्यो, पुरै डिटेल देखाइदिन्छ। नत्र पहिला चाहिँ म्यानुअली रूपमा काम गर्नु पर्थ्यो। अहिले एमआइएसको प्रयोग भइसकेपछि त्यही कुरालाई इजिली सजिलै हेर्न सकिएको छ, सजिलो सजिलै हेर्न सकिएको छ है। यो म सर र पछाडि यसको भूमिका के हुनसक्छ, एमआइएसको भूमिका के हुनसक्छ, धेरै साथीहरूलाई यसको भूमिका कहाँ हुनसक्छ भने सामान्यतया यसको भूमिका हामीले हेर्ने भनेको कस्तो कस्तो भूमिका हुनसक्छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको भन्ने कुरा। यसले भनेको सूचना सङ्कलन गर्ने भएपछि यसको सूचनासँग सम्बन्धित भूमिका हो, के के खालका त्यही सूचना म्यानेजमेन्ट अरू केही गर्दैन। ब्याङ्कमा के हुन्छ, सूचना विभिन्न खालका डेटा हुन्छन्, डेटाहरूलाई कलेक्सन गर्छ, तिनीहरूबाट सूचना निकाल्छ, त्यो सूचनालाई प्रशोधन गर्छ भनेको चाहेको, जस्तै फर इक्जाम्पल प्रशोधन कसरी गरिन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा एमआइएसले सिबिएसको काम र एमआइएसको काम सेम छ र सर? होइन, यो हुँदैन, सेम हुँदैन। सिबिएसको काम र एमआइएसको काम सेम होइन। सिबिएसको डाटालाई एमआइएसले लिएर जान्छ र एमआइएसले लिएर गए एमआइएसबाट ट्रान्सफर भएपछि युटिलिटी त्यसले एमआइएसले त्यसलाई डिभाइडेड गरेको हुन्छ। एमआइएसको काम भनेको तपाईँको ब्रोड हो, सिबिएसको काम भनेको सानो काम हो। जस्तै तपाईँले डेटा इनपुट गर्नुहुन्छ, त्यहाँ अरू केही गर्नै पाउनुहुन्न। सिबिएसमा तपाईँको एकाउन्ट युजर एकाउन्ट हुन्छ, युजर एकाउन्ट इन्ट्री गरेपछि डाटाहरू कुन कुन छन् त्यसलाई गर्नुहुन्छ, त्यसले तपाईँलाई त्यो डिसिसन मेकिङको पार्ट दिँदैन, तर एमआइएसले तपाईँलाई डिसिसन मेकिङ पुर्याइदिन्छ है, त्यसलाई मात्रै सम्झिनु। यसको भूमिका कस्तो हुनसक्छ, सूचना सङ्कलन गर्ने एउटा भूमिका, त्यसलाई प्रशोधन गर्छ, त्यसबाट यसले के गरिदिन्छ, प्रतिवेदन तयार गर्छ, त्यसपछि निर्णयमा सहयोग गर्छ। जहिले पनि म्यानेजरियल डिसिजनमा एमआइएसको रोल मेजर हुन्छ, एमआइएसको रोलहरू मेजर हुन्छ। हो, त्यो रोलहरूलाई के हुन्छ, निर्णय गर्न, डिसिसन मेकिङ गर्नलाई। जस्तै फर इक्जाम्पल नयाँ प्रोडक्ट लन्च गर्ने भयो भने त्यो प्रोडक्टको भ्यालिडिटी कति हुन्छ, रिलायबिलिटी कति हुन्छ, होइन, त्यसको एकुरेसी कति हुन्छ भन्ने कुरा चाहिँ एमआइएसबाट पनि डाटा लिएर हेर्न पनि सकिन्छ। यो प्रोडक्टहरूलाई केही समयमा कुनै ठाउँमा लन्च गरेर अथवा कस्तो हुन्छ भन्ने कुरालाई हेर्न सकिएको हुन्छ। अर्को भनेको चाहिँ रणनीतिक योजना, कुनै पनि रणनीतिक योजना निर्माण गर्नको लागि एमआइएसको भूमिका महत्त्वपूर्ण हुन्छ। यो कुन कुन खालको हुन्छ भन्ने कुराले हुन्छ। विशेष गरी स्ट्राटेजी फर्मुलेसनको कुराहरू कस्तो हुन्छ, कुन खालको स्ट्राटेजी अवलम्बन गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि एमआइएसबाट डाटा लिएर इन्फर्मेसन लिएर जान सकिन्छ। अर्को हुन्छ सूचनाको, यसले के गर्छ, सूचना सञ्चार गर्ने काम गरेको हुन्छ, जोखिम र कर्मचारीहरूको व्यवस्थापन गर्नलाई सहयोग गरेको हुन्छ यस एमआइएसले। अर्को भनेको यसको भूमिका के हुन्छ भने सङ्गठनको प्रभावकारिता, दक्षता र कुशलता अभिवृद्धि गर्ने काम एमआइएसले गर्छ। यसको प्रभावकारिता पनि हेर्छ एमआइएसले, यसको क्षमता पनि हेर्छ, यसको दक्षता पनि हेर्छ, यसको कार्यकुशलता पनि हेरेको हुन्छ, एमआइएसले हेर्ने काम गरेको हुन्छ एमआइएसको कुरा। अर्को कुरा के हुन्छ भने व्यवस्थापनलाई समयमै विश्वसनीय र भरपर्दो सूचना उपलब्ध कसले गराउँछ, एमआइएसले गर्छ। यो पनि एमआइएसको मेजर भूमिका हो कि उसले के भन्छ, समयमै विश्वसनीय र उसले के गरिदिएको हुन्छ, यसलाई चाहिँ भरपर्दो सूचनाहरू प्रोभाइड गरेको हुन्छ, हैन। अब हामीले हेर्ने भनेको तपाईँलाई जहिले पनि के भनेको छु मैले, अगाडिको पार्ट लेख्नुहुन्छ कति यता यो त क्वेसनले के गर्दा एकदम सेग्रिगेट गर्दैछ, तपाईँलाई सजिलो पनि भएको छ। खास गरी परिचय सोधियो, भूमिका सोधियो, यसको चुनौती सोधियो, खासै केही ऊ पनि छैन, तपाईँलाई जान्नुहुन्छ। अहिले पछाडिका क्वेसनहरूमा कुनैमा तपाईँलाई ब्रेकडाउन गर्दाखेरि पनि गाह्रो हुन्छ, होइन। त्यसरी भूमिका बुझिसकेपछि चुनौती के छ भन्ने कुरा, सामान्यतया यसका चुनौतीहरू के छन् भन्ने कुरालाई पनि आउटलेट गरेको हुन्छ। एमआइएसका चुनौतीहरू अहिले पछिल्लो समयमा के गरेको छ भने एमआइएसलाई एउटा म्यानेजरियल डिसिसनले भनिरहेको कुरा र सुनिरहेको कुरा के सुनिन्छ भने उच्च टप लेभल म्यानेजमेन्टमा डेटाहरू म्यानेज के अरे एमआइएसले दिएका डाटाहरू कुनै कुनै कुरा डाटाहरू के छन् भने शुद्ध भएनन्, त्यो राम्रो भएन, अहिले एकचोटि हेर्न पर्यो, एमआइएस बिग्रियो भन्ने कुरा पनि सुन्न आउँछ। भनेको ठ्याक्कै त्यो डाटा हेर्दाखेरि पनि कुनै म्यानुपुलेट भएको पनि देखिएको छ, होइन, त्यो कुनै छ। एउटा भनेको उच्च व्यवस्थापनको प्रतिबद्धतामा चुनौती छ, उनीहरूको कठिनाइ छ, उनीहरूले उच्च व्यवस्थापनले लिन खोजेको डेटाहरू उनीहरू प्राप्त रूपमा पाएका छैनन्, पाउँदाखेरि पनि त्यसको भ्यालिडिटी कुनै बेला कहीँ प्रश्न चिन्ह खडा गरिएको छ। अर्को हेर्ने भनेको हामीले त्यसको चुनौतीमा एउटा चुनौती त्यस्तो खालको चुनौती देखिन्छ। अर्को दक्ष जनशक्तिको अभाव छ जहिले पनि नेपालमा म्यानेजमेन्टमा IT सम्बन्धी आइटीमा के देखिन्छ भने एमआइएसमा पनि एउटा भर बोलिरहेको कुरा, भनिरहेको कुराहरूमा के देखिन्छ नि, एमआइएसमा दक्ष जनशक्तिको अभाव छ भन्ने कुरा देखिन्छ। जुन दक्ष जनशक्तिको अभाव नहुँदाखेरि त्यो डेटाले पनि के हुन्छ, नेगेटिभ रिजल्ट दिएको हुन्छ। रिजल्टमा के हुन्छ, यसले पनि नेगेटिभ रिजल्टहरू प्रोभाइड गरेको हुन्छ, त्यसले पनि तपाईँहरूलाई समस्या परेको हुन्छ है। यो सेयर गर्न सकिए छैन क्या साथी, मैले सेयर गर्न खोजेको यहाँ कम्प्युटरमा मिलेन, त्यही भएर म सर भनिदिन्छु, पछाडि यो टाइप गरेर अझ सरले यसको एन्सर हालिदिनुहुन्छ, उ गर्न पर्दैन है तपाईँहरूलाई। अगाडि चाहिँ के हेर्नुहुन्छ नि,
अब मिल्छ कि सर? अब मिल्छ होला।
मेरो नेट एकदम स्लो भयो कि, त्यही भएर नेटको प्रब्लम भयो क्या त्यहाँ चाहिँ, त्यही भएर छ नि। अब सूचना, मैले दक्ष जनशक्तिको अभाव छ, एउटा सूचना सुरक्षाको समस्या छ। ब्याङ्क वित्तीय संस्थाले एमआइएसमा देखिएको, बारम्बार देखिएको कुरा के छ भने यसमा चाहिँ के हुन्छ, सूचनाको दक्ष सूचनाहरूको एउटा किन सूचना सुरक्षाको समस्या देखिएको छ। एमआइएसले पठाएका सूचनाहरू पनि त्यसमा पनि के भन्छ सुरक्षित छैनन् भन्ने कुरालाई देखेको छ, किन ब्याङ्कहरूसँग राखिएका सूचनाहरू पनि त्यसै पनि म्यानिपुलेट भयो भन्ने छ। उच्च लागत र समय, जहिले पनि के छ नि चुनौती, एमआइएसको चुनौतीमा उच्च लागत छ र समय बढी लाग्छ, कस्ट बढी लाग्छ। यसले पनि ब्याङ्क वित्तीय संस्थामा के गरेको कठिनाइ सिर्जना गरेको छ। अर्को भनेको प्राविधिक अद्यावधिमा ढिलाइ, एकदम प्राविधिक रूपमा गर्दाखेरि अद्यावधि गर्न सकिएको छैन, एउटा सिस्टमहरू अपडेट जुन चाहिँ गरेको अपडेट गर्न सकिएको छैन होइन, नयाँ आउँदा बित्तिकै एमआइएसका पनि चिजहरू सफ्टवेयरहरू एड गर्न सकिएको छैन होइन, यसलाई चाहिँ राख्न सकिएको छैन। म सर लास्टमा भनिदिउँला, यो को कोले के के सोध्न, मैले सर लास्टमा हेर्छु, सर कन्सेप्टमा त बुझाइदिनु खोजेको मैले के के लेख्न आज भनेर तपाईँले लेखिसक्न खोजेको छन्। यो प्रविधि अद्यावधि छैन। अर्को सूचना ओभरलोडको कारण प्राप्त सूचना पाउन कठिनाइ छ। ओभरलोड भनेको एकदम कस्तो भने युजरहरू भनेको जस्तै सेलेक्टेड युजरहरू किन्ने, जस्तै 700-800 युजर किन्ने, तर युजरहरू भनेको धेरै हुने कि 20 एक, जस्तै असार मसान्त, चैत मसान्तमा धेरै युजरहरूले गर्ने, त्यसले गर्दा पनि यिनीहरूलाई लोड हुन्छ, ओभरलोड हुन्छ र बारम्बार सूचना प्राप्त गर्नलाई पनि यसले कठिनाइ सिर्जना गरेको छ भन्ने देखिन्छ। अर्को भनेको एमआइएसले अर्को के राखेको छ भने भौगोलिक चुनौती छ एमआइएसमा, एउटा भौगोलिक रूपमा चुनौतीहरू देखिएको छ एमआइएसको। अर्को भनेको सूचनाको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गर्छ। जहिले पनि के भने यो ठिक छ त, तैँले निकालेको कुरा ठिक छ त भन्ने कुरालाई व्यवस्थापनले जहिले पनि एमआइएसलाई पनि प्रश्न चिन्ह खोलेको हुन्छ। अर्को भनेको प्रशिक्षणको कमी, एमआइएसलाई बुझाउन सक्ने बुझ्ने खालको त्यसमा चाहिँ के हुन्छ, प्रशिक्षणमा पनि हामी कमी देखिएको छ, यो कमी देखिन्छ। अब मुख्यतया मैले तपाईँलाई यहाँ भन्न खोजेको कुरा के हो भने एमआइएसको परिचय अथवा भन्नाले के बुझ्नुहुन्छ, यसको महत्त्व, एमआइएसको महत्त्व के हुन्छ, यसको भूमिका के हुन्छ, यसको चुनौती के हुन्छ भन्ने कुरालाई हामीले हेरिएको छ। नर्मली त हामीले के हेर्नु, के युज गर्ने भने एमआइएसले कस्तो खालको, जस्तै फर इक्जाम्पल यो धेरैलाई अप्ठ्यारो लागेको, मैले भनेको धेरैलाई, मैले पनि पढ्दाखेरि सुरु सुरुमा बुझ्दिनँ त क्या यो एमआइएस भनेको भित्र गएपछि कन्टेन्टहरू बल्ल थाहा भइसकेपछि ओहो यो रहेछ, यसले यो यस्तो काम गर्ने रहेछ भन्ने कुरा बल्ल थाहा भएको हो होइन। यसको समस्याहरू धेरैलाई ऊ छ होइन। यो पछाडिको तपाईँले टाइप गरेर पनि आउँछ, सरले हालिदिनुहुन्छ यो लेटेस्टमा है, त हजुरहरूलाई पनि यो टाइप गरेर राखिदिनु हुन्छ। अब मैले पछाडि तपाईँको क्वेसनमा जान्छु। ह्युमन रिसोर्स एचआर, ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्व किन सङ्गठनमा आवश्यक पर्दछ? नेपालको सार्वजनिक व्यवस्थापनमा एचआरएम का चुनौतीहरू के के हुन्, ती चुनौती सामना गर्नु के गर्नु पर्ला भनेको छ। अब नर्मली त के हुन्छ, एचआरको महत्त्व किन छ सङ्गठनमा, एचआरको महत्त्व किन छ? एचआर भनेको जहिले पनि ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको यो एसेट्स हो, सम्पत्ति हो सङ्गठनको होइन। यो सङ्गठनको सम्पत्ति भएर यसको महत्त्व किन हुन्छ भने, यसको प्रभावकारी रूपमा कर्मचारीको व्यवस्थापन गर्न एमआइएसले के गरेको हुन्छ प्रभावकारी रूपमा यसको महत्त्व है, मैले सर तपाईँलाई पहिला गरिसक्न, म सरसर भनिदिन्छु मात्रै। यसको महत्त्व किन छ भने प्रभावकारी रूपमा कर्मचारीको व्यवस्थापन गर्न, अर्को उत्पादन र उत्पादकत्व वृद्धि गर्न। कर्मचारीलाई के भन्छ, उत्पादन र उत्पादकत्व वृद्धि गर्न पनि एचआरएम यसको महत्त्व, कुनले कति बेला के गरो भन्ने कुराको रेकर्ड राख्ने काम गरेको हुन्छ होइन। एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टले कसलाई कहाँ राख्दाखेरि बेस्ट हुनसक्छ, जस्तै कुनै मान्छेलाई कहाँ ट्रान्सफर गर्दाखेरि उसले बेटर रिजल्ट दिन सक्छ, अथवा कुनै मान्छेलाई कुन विभागमा राख्दाखेरि त्यसले राम्रो रिजल्ट के अरे दिन सक्छ अथवा काम इफिसियन्सीले गर्न सक्छ भन्ने काम एचआरको हुन्छ। एचआरले अर्को के हुन्छ, समस्या समाधानमा सहयोग गर्छ।
जहिले पनि कसैलाई केही समस्या पर्यो कि कस्तो खालको समस्या पर्यो भने त्यसलाई समाधान गर्ने काम एचआरले गरेको हुन्छ है। त्यो कुरालाई पनि याद गर्नु पर्यो। अर्को चाहिँ लक्ष्य समायोजन, एचआरले लिएका लक्ष्यहरू के छन् त्यसलाई समायोजन गर्ने काम पनि के हुन्छ, एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टबाट भएको हुन्छ। यसको महत्त्व अब अझै छन् यसका पोइन्टहरू कसरी लेख्न सक्नुहुन्छ भने अझै यसलाई व्यवस्थित गर्दा सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टको आवश्यकता पर्छ। प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न पनि एचआरको भूमिका मुख्य भूमिका हुन्छ। परिवर्तनलाई आत्मसात गरी परिवर्तन व्यवस्थापन गर्न पनि एचआरको भूमिका हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्टको भूमिका हुन्छ एउटा। अर्को कुरा त्यही पोइन्ट पोइन्टमा मैले सर भन्दैछु हजुरलाई। अर्को चाहिँ भनेको उत्प्रेरणा र मनोबलयुक्त मानव स्रोतको निर्माण गरी विकास निर्माण, जस्तै सङ्गठनात्मक विकास गर्न पनि यसको भूमिका रहेको हुन्छ, यसको महत्त्व रहेको हुन्छ। अर्को हामीले सामान्यतया के हेर्न सकिन्छ भने सङ्गठनको कार्यदक्षता सुधार र सबल कार्य सम्पादनमा हासिल गर्न, स्ट्रङ खालको कार्य सम्पादन हासिल गर्न पनि यसको आवश्यक परेको हुन्छ। अर्को वैज्ञानिक तथा आधुनिक कार्यशैली अवलम्बन गर्न पनि के गरेको हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्टको आवश्यकता पर्दछ। वैज्ञानिक तथा आधुनिक कार्यशैलीलाई अवलम्बन गर्न पनि यसको मानव संसाधनको आवश्यकता परेको हुन्छ। यो सङ्गठनको सामान्यतया तपाईँले पहिला यस्तो क्वेसनमा के लेख्ने भने सबभन्दा पहिला मिनिङ लेख्ने। तपाईँले ठ्याक्क भनेको के हो, एक लाइन दुई डेढ लाइनमा कति भन्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो भने ठ्याक्क दुई लाइन लेख्ने। त्यसपछि यसलाई महत्त्व लेख्ने। यसमा महत्त्व लेख्दाखेरि पनि यसरी लेख्ने, महत्त्व भनेको सङ्गठनात्मक महत्त्व के छ अथवा यसको आवश्यकता के छ, यसको के छ भन्ने कुरालाई महत्त्व, आवश्यकता, औचित्यता, सान्दर्भिकता सँगै जोडेर पनि पढ्न सक्नुहुन्छ होइन, उद्देश्यसँग जोडेर पढ्नुहुन्छ भने यसको आवश्यकता के छ, यसले जस्तै राष्ट्रको लागि आवश्यकता के छ, सङ्गठनको लागि आवश्यकता के छ, अन्यको लागि आवश्यकता के छ भनेर पनि तपाईँहरूले यसरी विभाजन गरेर पनि यसलाई लेख्न सक्नुहुन्छ। नर्मल त यो पढिरहेको बुझिरहेको क्वेसन पनि छ है, यो धेरैचोटि इक्जाममा तपाईँले पटक पटक पढेको कुरा मात्रै छ। अब यसमा खास गरी के छ भने अलिकति अप्ठ्यारो यताको पार्ट भनेको बल्ल नेपालको सार्वजनिक संस्थामा एमआइएस के अरे ह्युमन रिसोर्स म्यानेजमेन्टका चुनौतीहरू के हो भनेको मानव संसाधन व्यवस्थापनका चुनौती के के हो, नेपालको सार्वजनिक संस्थामा मानव संसाधन व्यवस्थापनका चुनौतीहरू के के हुन् भन्ने कुरालाई चाहिँ हेरिन्छ। नेपालको सार्वजनिक संस्थामा यसको चुनौती धेरै देखिन्छ है, अलिकति बढी जो देखिया हुन्छ। यसलाई कसरी डिल गर्ने यस्ता क्वेसनहरूको प्याटर्न भन्दाखेरि हामीले हेर्ने भनेको यस्ता क्वेसनलाई के हेर्नु भने यो हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रभावकारी प्रयोगमा ल्याउन नसक्नु, अझ प्रभावकारी प्रयोग गर्न नसक्नु। ह्युमन रिसोर्स म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रभावकारी प्रयोग गर्न नसक्नु पनि समस्या हो। सार्वजनिक संस्थामा त्यो देखिँदै देखिँदैन भएको, बल्ल एडाप्ट अलिक बल्ल भएछन् है, बल्ल अलिअलि गर्दैछन्, यो केही समयसम्म गर्छन्। अहिले ब्याङ्कले पनि एचआरआइएस भनेर राख्न थाल्यो, यसको चाहिँ कुराहरू ब्याङ्कहरूले पनि राखिन सकेन। अर्को भनेको के भने वृद्धि विकास प्रणालीलाई प्रभावकारी एवं निष्पक्ष रूपमा जोड्न नसक्नु, वृद्धि विकास प्रणाली प्रभावकारी एवं निष्पक्ष हुन नसक्नु पनि यसको समस्या हो। सार्वजनिक संस्थामा वृद्धि विकाससँग जोड्न नसकिएको छ, यो देखिन्छ। अर्को कुरा के देखिन्छ भने यसमा हेर्न सकिने कुरा के देखिन्छ भने तपाईँले के लेख्न अब त्यहाँ चाहिँ एनालाइज गर्नलाई कार्य विवरण र कार्य विश्लेषण बिचको समन्वय हुन नसक्नु, कुन कहाँ कति चाहिएको त्यो कुरा केही छैन होइन, त्यो कसरी गर्ने डेटाबाट हेरिँदैन होइन, सार्वजनिक रूपमा आवश्यकता छ कि छैन त्यो पनि हेरिँदैन होइन, त्यत्तिकै भर्नाहरू गरिदिने, त्यत्तिकै तपाईँको ट्रान्सफरहरू गरिदिने, यस्तो संरचनाहरू पनि देखिएको छ। अर्को कार्य सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कनमा आधारित पुरस्कार प्रणालीको अभाव रहनु भनेको कार्य सम्पादन मूल्याङ्कनमा आधारित पुरस्कार प्रणाली पनि खासै त्यति छैन, भएको पनि खासै एकदम रेयरै इम्प्लिमेन्टेसन गरेका छन्, एकदम सामान्य रूपमा यसलाई चाहिँ युज गरेका छन् है, त्यति राम्ररी राखिएको देखिँदैन। अर्को चाहिँ के हेर्न सकिन्छ भने ह्युमन रिसोर्स प्लानिङ प्रभावकारी रूपमा हुन नसक्नु, ह्युमन रिसोर्स प्लानिङ पनि प्रभावकारी रूपमा हुन सकेको छैन। कतिपय ठाउँमा राख्ने प्लानिङ गर्ने भने पनि पूर्ण रूपमा इम्प्लिमेन्टेसन हुन नसक्नु सार्वजनिक संस्थानहरूमा है, त्यो देखिन्छ। कर्मचारीको रिटेन्सन पोलिसीहरू प्रभावकारी रूपमा लागू गर्न नसक्नु, रिटेन्सन पोलिसीहरूलाई पनि उनीहरूले प्रभावकारी रूपमा लागू गर्न सकेका छैनन् कर्मचारीहरूको। यो यसमा अब समस्या भयो भने जहिले पनि समस्यालाई उल्टाउँदाखेरि समस्याको समाधान हुन्छ।
होइन, पूर्ण रूपमा लागू गर्न सक्नु भन्नुभयो, लागू गर्नुपर्ने अथवा यो गर्नुपर्ने भनेर तपाईँले यसैलाई समस्या छ नि, समस्या जहिले पनि के याद गर्ने हो भने समस्या छ भने समस्यालाई उल्टाउने गर्न पर्यो। आफूले उल्टाउँदाखेरि समस्याको समाधान हुन्छ। समाधानको जस्तै for example management human resource management information system पूर्ण रूपमा सबै सार्वजनिक क्षेत्रमा लागू, सार्वजनिक संस्थाहरूमा लागू गर्नु समस्याको समाधान हो। यो लागू गर्न नसक्नु थियो, अब यसलाई गर्नु भनेर राखिदिनु, गर्नु प्रभावकारी रूपमा यसलाई लागू गर्नु होइन। अब आफूले चाहिँ पोजिटिभनेसमा जान पर्यो, क्वेसनमा पोजिटिभनेस गरेर यसलाई चाहिँ हामीले पोजिटिभ एस्पेक्टबाट एनालाइसिस गर्नु पर्यो है। यो सामान्यतया त अहिलेसम्मको क्वेसनहरू भनेको प्रायः what question छन्। सङ्गठनको परिचयको कुरा पनि तपाईँलाई वाटै नेचरको छ, एमआइएसको पनि खासै त्यस्तो भेग छैन। यो चौथोको क्वेसन स्टार्टिङ भएको भएर यो सामान्य क्वेसन काटेको छ। एचआर ह्युमन रिसोर्स म्यानेजमेन्टको महत्त्व किन सङ्गठनमा आवश्यक छ भन्ने कुरा छ होइन, यो पनि खासै त्यस्तो अप्ठ्यारो क्वेसन छैन होइन। यसले सार्वजनिक संस्था, यसले नेपालको सार्वजनिक संस्थामा एचआरको चुनौती के के रहेका छन्, यिनीहरू चुनौतीहरू यिनीहरूलाई केलाउने, यिनीहरूलाई उल्टाइदिने, चुनौतीको के हुन्छ, समाधान हुन्छ। अब समाधान हुँदाखेरि हामीले हेर्ने भनेको समस्याको अब जहिले पनि के हेर्न भने कुन कुन एस्पेक्टबाट हेर्न पर्यो भने तपाईँहरूले राख्न सक्नुहुन्छ भने कसरी जोड्ने, सङ्गठनसँग जोड्दाखेरि अर्थतन्त्रसँग जोड्ने, अर्थतन्त्रसँग रिलेटेड गर्ने हो कि सङ्गठनसँग मात्रै रिलेटेड गर्ने हो कि, क्वेसनको प्याटर्नले गर्छ। जस्तै यही कुरा इकोनोमिक्स हुन्छ भने ओभरअल सेक्टरलाई कभर गर्नुपर्छ। यदि एचआर हुन्छ भने टिपिकल अर्गनाइजेसनसँग बढी सम्बन्धित हुन्छ है, त्यसलाई चाहिँ बढी सम्बन्धित हुन्छ, बाहिर नजान नमिल्ने भन्ने होइन, होइन, त्यसलाई चाहिँ सम्बन्धित हुन्छ। अर्को यो हामीले तेस्रो नम्बरको भयो। अब चौथो नम्बरकोमा हेर्नुहोस्, यो पनि खासै उ छैन। तालिम र विकासको मुख्य भिन्नता उल्लेख गर्दै नेपालको सार्वजनिक क्षेत्रमा तालिम तथा विकासमा रहेका समस्या, ती समस्या समाधान अथवा ती समस्याहरू सुधार गर्ने उपायहरू बारे चर्चा गर्नुहोस् भनेको छ। अब यस्तोमा जहिले पनि के हेर्ने भने तालिम भनेको के हो र तालिम विकास भनेको के हो भनेर लेखिदिने। जहिले पनि आफूले हेर्ने भनेको कहिले पनि क्वेसनमा तालिम भनेको के हो, विकास भनेको के हो भने यहाँ लेखेको छ तपाईँले 4 + 6 भनेको दुइटाको डिफ्रेन्स सोधेको छ होइन। डिफ्रेन्ट लेख्दाखेरि पहिला हामीले के राखिदिन सकिन्छ भने तालिम सर्ट पिरियड हुन्छ भने विकास भनेको लङ पिरियड हुन्छ, यसको इम्प्याक्ट भनेको लामो हुन्छ। जस्तै तालिम ज्ञान, सिप र अनुभवको लागि छोटो समयमा स्थायी रूपमा हामीले केही क्षणिक रूपमा गऱ्यौँ भने विकास भनेको कन्सेप्चुअल हुन्छ, टेक्नोलोजी हुनसक्छ, ह्युमन स्किलहरू डेभलप गर्न सकिन्छ, कन्सेप्चुअल स्किल हुन्छ, डिसिसन मेकिङहरू हुन्छ, हो त्यसलाई चाहिँ प्रमोट गर्ने, के अरे त्यसलाई विस्तार गर्नको लागि विकास हुन्छ। जो विकास ठुलो हुन्छ तालिम सानो हुन्छ। त्यो एउटा यो न्यारो कन्सेप्ट हो, एउटा ब्रोड कन्सेप्ट हो। यस्ता सामान्यतया त्यहाँ किताबहरूमा जस्तै समरी बुकहरूमा पनि राम्रो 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 भ्याल्युहरूकोमा पनि राम्रो खाले गरेको छ। ल म भनिदिन्छु यो उसमा पनि एकैचोटि, ल ठिक छ है। तालिम कुनै पनि व्यक्ति वा व्यक्तिहरूको समूहलाई ज्ञान, सिप, क्षमता, अनुभव र कार्य सम्पादनमा स्थायी रूपमा परिवर्तन ल्याउने विधि प्रक्रिया नै तालिम हो। सामान्य कुरामा, सामान्य भाषामा कुनै पनि व्यक्ति वा व्यक्तिहरूको समूहलाई ज्ञान, सिप, क्षमता, दक्षता, अनुभव तथा कार्य सम्पादनमा स्थायी रूपमा परिवर्तन ल्याउने विधि वा प्रक्रियालाई तालिम भनिन्छ। तालिम छोटो समयको लागि हुन्छ र यो कुनै पनि लर्निङ तपाईँ सानो कुराहरू सिक्नको लागि गरिएको हुन्छ। तालिमहरू छोटोहरू सिक्नको लागि चाहिँ गरिएको हुन्छ तालिम। तालिमको सामान्य यस्तोमा तपाईँलाई यहाँ भिन्नतासँग रिलेटेड छ नि, थोरै भिन्नताको राखिदिने। यसलाई के गरिदिने, पहिला भिन्नता राखिदिने, पहिला मिनिङ राख्ने, मिनिङ राख्ने यसको उद्देश्य के हो त्यसलाई उद्देश्य राख्ने, उद्देश्य यसको प्रकृति कस्तो छ, यसको एरिया जस्तो एरिया कस्तो छ, अनि यिनी कुराहरू राखिदिँदै आउनु, एउटा एउटा लाइनमा हेडिङ गर्दै आउनु। अब त्यसैमा तालिम गरिसकेपछि विकास भनेको के हो? ल विकास विशेष गरी सङ्गठनसँग जोड्दाखेरि गर्दाखेरि विकास जहिले पनि व्यवस्थापन तहमा बढी गरिएको हुन्छ र डेभलपमेन्ट फेजमा बढी गरिएको हुन्छ, म्यानेजमेन्ट तहमा बढी देखिन्छ। त कर्मचारीलाई पनि हुन्छ, विकास नहुने होइन। विकासको फेरि कसरी लेख्न सक्नुहुन्छ भने व्यवस्थापन तहमा संलग्न कर्मचारी, कामदार वा व्यक्तिहरूलाई सङ्गठनको आवश्यकता अनुसार वृद्धि विकास, उत्तराधिकारी योजना र कार्य सम्पादनमा आधारित रही दक्षता अभिवृद्धि Technical skill, human skill, conceptual skill, leadership skill, decision making skill आदि उपलब्ध गराउने कार्य नै विकास हो भनेर ठ्याक्क राखिदिने। यो सबै कुरालाई इन्क्रिजमेन्ट गर्ने हो। विकास भनेको जहिले पनि के हुन्छ, लङ टर्म हुन्छ र कन्सेप्चुअल स्किलसँग हुन्छ, लिडरसिपसँग हुन्छ, त्यो डिसिसन मेकिङसँग हुन्छ र तपाईँको कार्य सम्पादन वृद्धि विकाससँग हुन्छ र सक्सेसिङ प्लानिङसँग जोडिएको टर्म हो, जुन चाहिँ उस के अरे हाम्रो विकास। विकासको भूमिकालाई देख्ने, यो व्यापक छ, यो न्यारो छ भने तपाईँले त्यसलाई पनि देख्न सक्ने भयो। त्यहाँ अब्जेक्टिभहरू राखिदिने र त्यो मोडालिटी आउने। पहिला हामीले क्वेसनको डिल गर्दाखेरि कसरी गर्ने, पहिला सर यिनीहरूको एक एक लाइन चाहिँ तपाईँको मिनिङ राखिदिने, मिनिङ राखिदिएपछि त्यसको भिन्नता राख्ने, भिन्नता राखिसकेपछि त्यसलाई कसरी डिल गर्ने, अब त्यो भिन्नता नर्मली त राखिसकेपछि यहाँ यो सो गर्न पाइएन, त्यो पनि अप्ठ्यारो भयो। र अब त्यो भिन्नता सामान्य क्वेसन हो यो तालिम विकास, यो खासै भनेर लाग्छ मलाई, त्यसै कुन सामान्य पनि त्यति सामान्य पनि सोध्दैन क्वेसन। जस्तै लर्निङ हिसाबले कहिलेकाहीँ तालिम र विकासको भिन्नता मात्रै भनेर 2 नम्बर 3 नम्बरमा सोधेको देखिन्छ है। नेपालको सार्वजनिक क्षेत्रमा तालिम तथा विकासमा रहेका समस्याहरू के हो, यी समस्या समाधान गर्ने उपायहरू के हो भनेको छ। यसको तालिम र विकासमा रहेका समस्याहरू के हो, ती समस्या समाधान गर्ने उपायहरू के हो भन्ने कुरा हेर्दाखेरि तालिममा के समस्या छ र विकासमा के समस्या छ। जहिले पनि के देखिन्छ भने तालिम कस्तो छ भने डिमान्ड भन्दा पनि सप्लाई बेस छ नेपालमा। जस्तै फर इक्जाम्पल हाम्रोमा पनि देखिन्छ, अरू अर्गनाइजेसनमा पनि कस्तो देखिन्छ भने तपाईँलाई तालिमहरू कस्तो देखिन्छ भने यसलाई तालिम दिँदाखेरि तालिमको प्रभावकारी मापन गर्ने प्रणालीको अभाव हुनु, जुन तालिमको प्रभावकारी मापन गर्ने प्रणालीको अभाव हुनु, यो नेपालको सार्वजनिक संस्थाहरूमा पनि तालिम त्यो छैन। तालिम तथा विकासलाई खर्चको रूपमा लिने, खर्च गर्यो यो खर्च धेरै भयो भन्ने गर्ने, वृद्धि विकाससँग तालिम र विकासलाई जोड्न नसक्नु, जहिले पनि वृद्धि विकाससँग यसलाई तालिमलाई राख्न सकिएको छैन। अर्को हेर्न सकिन्छ तालिमहरूको फेसमा होइन, तपाईँले तालिमहरूमा हेर्दाखेरि कर्मचारीको माग चाहना आवश्यकता भन्दा पनि सप्लाई बेसमा, सप्लाई ड्रिभन तालिम हुनु, यो पनि नेपालको सार्वजनिक संस्थामा बढी देखिन्छ। तालिम र उत्पादकको बिचमा प्रभावकारी रूपमा मापन गर्न सक्ने परिसूचकको निर्माण गर्न नसक्नु नेपालको त्यो केसमा पनि देखिएको छ एकदम तालिम र विकासमा होइन। अब हुन्छ तपाईँहरूले छुट्याएर लेख्दाखेरि पनि तालिममा छुट्टै छ, विकासमा छुट्टै छ, तर क्वेसनले कति सोध्छ र कसरी सोध्छ भन्ने कुरा। जस्तै क्वेसनले तपाईँलाई कसरी सोध्यो, एउटैमा सोध्यो भने दुईवटा चारवटा चारवटा पोइन्ट गरेर पनि जान सक्नुहुन्छ। अरू क्वेसनले कति 5 नम्बरमा सोध्यो भने यसका समाधान पनि सोधेको हुन्छ। तपाईँले प्रेसरको इक्जाम हुन्छ, 2.5 घन्टामा भ्याउँदा पनि भ्याउनुहुन्न होइन, त्यो त्यसलाई पनि हेर्न पर्ने हुन्छ, भ्याउनुहुन्न, त्यसलाई चाहिँ बेस गराउनु पऱ्यो है। तपाईँले त्यो भने जस्तो हुँदैन, त्यसलाई चाहिँ गर्नु। अर्को क्षमता रूप, अर्को त दक्षता रूपान्तरण गर्ने आधार भन्दा पनि पालो र ज्येष्ठता, उसको दक्षता कति छ, मान्छेको क्षमता के छ, क्यापासिटी बिल्डअप गर्ने भन्दा पनि उसको के गरी हेरेको के हुन्छ नि, उसको ज्येष्ठताको आधारमा, पालोको आधारमा मात्रै के गरिएको छ, तालिम प्रोभाइड गर्ने प्रचलन नेपालको सार्वजनिक संस्थामा देखिएको छ। यिनी कुराहरूलाई तपाईँले मेन्सन गर्न सक्नुहुन्छ सबै कुराहरू। अब यसलाई समस्याहरू के छ, यसको समाधान भनेको प्रायः जसो समाधानहरूलाई हामीले के गरिन्छ, उल्टाइएको हुन्छ। तिनी समाधानहरूलाई त्यो कुरा पुरा भयो भने, तिनी राख्न सकियो भने खर्चलाई जस्तै तालिम त विकासलाई खर्चको रूपमा लिन्छ होइन, त्यो त त्यसले प्रोडक्टिभिटी हाई गर्छ नि, त्यस्ता कुराहरू नलिने। जस्तै राष्ट्र ब्याङ्कले पनि डिरेक्टिभमा पनि 3% भनेको छ, तोकिएको छ, कर्मचारीहरूको लागि खर्च गर्नुपर्ने भनेको छ, त्यसलाई पनि प्रोपरली गाइडलाइन गरेका छैनन्, लिएको छैनन् होइन, त्यो देखिन्छ। अब सामान्यतया अब यो हेर्नुहुन्छ, अब केही ऊ पनि छैन। अब यसलाई मैले भनेको छु समस्या चाहिँ उल्टाइदिनु सर, आज के लेख्न त्यो कपी पनि हेरेर थाहा पनि हुन्छ। अभिलेख व्यवस्थापनका विशेषताहरू, अभिलेख व्यवस्थापनका विशेषता उल्लेख गर्दै अभिलेख व्यवस्थापनको विधि र अभिलेख व्यवस्थापनका सिद्धान्तहरू भनेको छ। अभिलेख व्यवस्थापन जहिले पनि अभिलेखको उत्पत्तिदेखि अन्त्यसम्मको, अन्त्य वा नष्ट गर्ने अवस्थासम्मको समग्र रूप वा जीवन चक्र नै अभिलेख व्यवस्थापन हो है। एउटा अभिलेख व्यवस्थापन भन्नाले अभिलेखको उत्पत्तिदेखि अन्त्य रूपसम्म अथवा नष्ट गर्ने अवस्थासम्मको जीवन चक्र नै अभिलेख हो भनेर राखिदिन सक्नुहुन्छ, आफू नै भाषामा युज गर्न सक्नुहुन्छ। अब यसले विशेष गरी अभिलेखको कसरी गर्न सकिन्छ भने, अब यसो विशेषता सोधेको छ, विशेषताको सोधेको अनि विशेषता यो एउटा कानुनी दस्तावेज हो अथवा कानुनी दस्तावेज हो, कानुनी दायित्व पुरा गर्छ, यसरी पनि डिल गर्न सक्नुहुन्छ। कागज, मिसिल र दस्तावेजलाई सुरक्षित राख्ने जुन विशेषताहरू यसको।
है। अरू विशिष्टताको गुण हुनुपर्छ जहिले पनि। यसमा के भनेको फिचर भनेको एउटा मोबाइल चलाउनुहुन्छ भने त्यो मोबाइलको फिचरहरू के हो, विशेषताहरू के हो, त्यसलाई विशेषतासँग रिलेटेड गरेर जोड्ने। जहिले मोबाइल चलाइन्छ नि मोबाइलका एडभान्टेज डिसएडभान्टेजसँग पनि विशेषता जोडिएको हुन्छ, त्यसलाई हेर्ने। विशेषता राम्रा कुरा मात्र विशेषता होइन, नराम्रा कुरा पनि विशेषता हुनसक्छ है। त्यसलाई अरू विशेषता अर्को भनेको तथ्यपरक र स्पष्ट हुनुपर्छ जहिले पनि अभिलेख राख्दाखेरि। अर्को अझ व्यवस्थित र वैज्ञानिक हुनुपर्छ। र अर्को चाहिँ हुन्छ उपयोगिता र सुनिश्चितता हुनुपर्छ, जुन चाहिँ अभिलेख व्यवस्था। म एकदम छोटो यो जस्तै तपाईँलाई जस्तो कन्सेप्ट चाहिँ कसरी लेख्न भन्ने मात्रै गराएर मात्रै मैले भनिदिएको तपाईँहरूलाई। अब अन्य तपाईँ जति पनि हाल्न सक्नुहुन्छ यो है, प्रमाणसँग लिएर गरेर हुनसक्छ, तथ्यसँग लिएर गर्नु सक्नुहुन्छ होइन, विभिन्न खालका मोडालिटीसँग लिएर गरेर जोड्न सक्नुहुन्छ यसमा। यसलाई चाहिँ पछि सल्भ गरेर सरले राखिदिनु होला त्यसमा, जस्ट मैले त्यो कुरा छुटाउन कि नै भनेर मात्रै तपाईँलाई भनेको। अब यसका विधिहरू के छन् भन्ने कुरा छ। आज अभिलेख व्यवस्थापनका विधिहरू भनेको एउटा परम्परागत विधि, एउटा आधुनिक विधि छ। परम्परागत र विधि र आधुनिक विधि भनेको परम्परागत विधिमा पनि फाइलिङ विधिहरूमा राख्न सक्नुहुन्छ र अर्को छ अनुक्रमाणिका विधि। यसमा फाइलिङ विधिमा पोके फाइलिङ भयो, खोपे फाइलिङ भयो, बक्स भयो होइन, कार्डबोर्ड भयो, तार भयो, कति लेख्न हो त्यसमा आज लेखेको तपाईँलाई आफैलाई थाहा होला कति लेखिएको छ होइन, त्यो कुरा हेर्न पर्यो। अर्को कुरा हेरिन्छ नि अनुक्रमाणिका भन्ने कुरा छ भने पुस्तकको कुरा, खुल्ला पानाको कुरा, कार्डको कुरा, दृश्यको कुरा। जस्तै पुस्तकको कुरा, पुस्तक फाइलिङ गरिएको फाइलिङको कुरा भयो। अर्को छ खुल्ला पानाको कुरा, अर्को कार्डको कुरा, कार्डहरू गरेको हुन्छ। अर्को चाहिँ दृश्य देखिने खालका गरेर राखिएको हुन्छ। यसलाई एउटा परम्परागत विधिबाट यसरी हुन्छ भने अब आधुनिक विधिबाट कसरी लेख्न भन्ने कुरा। अब आधुनिक विधिसँग हेर्दाखेरि आधुनिकमा पनि फाइलिङ विधि हो। फाइलिङ विधि हेर्दाखेरि तपाईँले समतल हुनसक्छ, ठाडो हुनुपर्छ होइन, जुलुङ्गै भएको हुन्छ, अब प्रविधिसँग रिलेटेड हुनसक्छ आधुनिक विधि है। अब प्रविधिमा त हामीले अनुक्रमाणिकामा पनि लिएर हालिन्छ है। अनुक्रमाणिकामा के अरे सबै फाइलिङ र अनुक्रमाणिका आधुनिकमा पनि राखिएको हुन्छ। त्यसमा चाहिँ तपाईँ फाइलिङ विधिसँग राखिदिनुहोस्, फाइलिङमा समतल, ठाडो र झुलुङ्गे खालको राखिदिन सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको अनुक्रमाणिकाको आधारमा कसरी राखिदिन्छ, विद्युत के अरे विद्युतीय राखिदिन सक्नुहुन्छ, डेटा सेन्टर राखिदिनुहुन्छ, आर्काइभसँग रिलेटेड, आर्काइभहरूको रिलेटेड हुन्छ, चक्रसँग रिलेटेड हुन्छ, सर्कल साइकलसँग रिलेटेड हुन्छ। यिनीहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, यो विधिसँग रिलेटेड हुन्छ है। यिनीमा म जस्ट तपाईँले कति समेट्न भन्ने कुरा है। अर्को अभिलेख व्यवस्थापनका सिद्धान्तहरू, जस्तै अभिलेख व्यवस्थापनका सिद्धान्तहरू के के हुन् भन्ने कुरा प्रायः राखिएको हुन्छ। अभिलेख व्यवस्थापन गर्दा के के खालका सिद्धान्तहरू अवलम्बन गर्नु छ। उपयोगिताको सिद्धान्त, त्यो अभिलेख उपयुक्त छ कि छैन, त्यो व्यवस्थित आफूलाई ठिक छ कि छैन हो, त्यो कुरा त्यसलाई हेरिन्छ उपयोगिताको सिद्धान्त। अर्को लागत प्रभावकारिताको सिद्धान्त, अभिलेख व्यवस्थापन गर्दा लागत कति छ, त्यसको प्रभावकारिता कति छ, लागत बढी छ भने त्यसको प्रभावकारिता कम हुन्छ। जहिले पनि लागत कम लागतमा बढी बेनिफिट हुन पर्यो है, लागत कस्तो छ। अर्को सुरक्षाको सिद्धान्त, यदि अभिलेख व्यवस्थापन कतिको सुरक्षित छ है, लागतमा कति छ, सुरक्षामा कति छ, सुरक्षित रूपमा राख्न सकिएको छ कि नै, त्यसको भण्डारण गर्न सकिएको छ कि छैन, र त्यो कतिको सुरक्षित छ भन्ने कुरा हुन्छ। अर्को छ अभिलेख व्यवस्थापनको सिद्धान्तमा सहज पहुँच, सबैले त खोजेको मान्छे, तपाईँ चेन्ज भएर जानुभयो शाखाबाट, अर्को आयो भने त्यसले त्यो सहज रूपमा पहुँच पुर्याउन सक्छ कि सक्दैन अभिलेख व्यवस्थापनमा, त्यसलाई पनि हेरिएको हुन्छ। र अर्को भनेको वर्गीकरण र प्राथमिकता, अभिलेख व्यवस्थापन कुन हिसाबले वर्गीकरण गरिएको छ, कुन हिसाबले प्राथमिकरण गरिएको छ भनेर वर्गीकरण र प्राथमिकताको आधारमा राखिएको छ होइन। प्राथमिकता के छ भनेर त्यसलाई एलोकेट गर्न पर्यो तपाईँले, त्यसको त्यो पनि सिद्धान्त हो। यदि त वैधानिकताको सिद्धान्त, वैधानिक छ कि छैन, कानुन अनुसार त भ्यालिडिटी छ कि छैन, ऐन नियम कानुनले भनेको अनुसार छ कि छैन, धुलाउने विधि अनुसार त भएको छ कि छैन, राख्न पर्ने समय अनुसार राखिएको छ कि छैन, त्यसको वैधानिकता कि त्यो भित्र के के कुराहरू छन्, समेट छन्, राख्ने चिज राखिएको छ कि अन्य कुराहरू राखिएको छ होइन, त्यसको त्यो वैधानिकतामाथि प्रश्न चिन्ह खडा भएको हुन्छ, त्यो हेर्न पर्यो। अर्को जहिले पनि के हुनसक्छ भने लचकताको सिद्धान्त, अभिलेख व्यवस्थापन गर्दा लचकता खालको हुनुपर्छ, थप घट गर्न सक्ने खालको, तपाईँले युज गर्ने सक्ने खालका होइन, जति बेला चाहे पनि राख्न सक्ने खालको राख्न हुनुपर्छ, जुन लचकता हुनुपर्छ। अर्को हुनुहुन्छ गोपनीयता, तपाईँले राखेको फाइलहरू अभिलेख व्यवस्थापन गर्दा अर्काले देख्न नहुने, जस्तै हामीले ऱ्याङ्किङ गरिएका हुन्छन्, अर्काले भेटाउन सक्छ, गोप्य छ कि छैन त्यो चाहिँ होइन, गोप्य अनुसारको त्यो फाइलिङ गर्न सकिएको छ कि छैन, अभिलेखको व्यवस्थापन गर्न सकिएको छ कि छैन, हो त्यो कुरालाई पनि हामीले आधार बनाइएको हुन्छ, त्यसलाई पनि बेस बनाइएको हुन्छ। खास गरी यसमा तपाईँले 7-8 वटा लेख्न सक्नुहुन्छ। यसलाई थोरै थोरै पोइन्टमा एक्सप्लेनेसन गर्ने, कतिमा आउँछ मार्क्स भन्ने कुरो। अब यो प्रेसरको क्वेसन त तपाईँले सबै एक्सप्लेनेसन गर्न भ्याउनु न। क्वेसन यहीँभित्र तपाईँको के सोधिएको छ, यहीँभित्र तपाईँको विशेषता सोधिएको छ, यहीँभित्र तपाईँको 10 नम्बरमा विधि सोधिएको छ, यहीँभित्र सिद्धान्त सोधिएको छ, धेरै एक्सप्लेनेसन गर्न सक्नुहुन्न होइन। यसलाई चाहिँ सर्टकट रूपमा यो छ भनेर जस्तै यसैलाई पनि पोइन्ट बनाएर जान सक्नुहुन्छ, पोइन्ट पोइन्ट गराएर जानुहुन्छ। उपयोगिताको सिद्धान्त, लागत प्रभावकारिताको सिद्धान्त, सुरक्षाको सिद्धान्त, सहज पहुँचको सिद्धान्त होइन, वर्गीकरण र प्राथमिकताको सिद्धान्त, अर्को छ वैधानिकताको सिद्धान्त, लचकताको सिद्धान्त र गोपनीयताको सिद्धान्त भनेर यसलाई एक एक लाइन एक्सप्लेनेसन गर्न पनि सक्नुभयो एउटा एउटा लाइनमा, नत्र यिनीहरूलाई पोइन्ट बनाएर कतिको फास्ट छ त्यो अनुसारले जानुपर्छ। अर्को 6 नम्बरको क्वेसन छ सर र मैले गरिदिएको, ब्याङ्क वित्तीय संस्थामा वित्तीय विवरण किन आवश्यक पर्छ, किन आवश्यक पर्छ? नर्मल त ब्याङ्क वित्तीय संस्थामा किन आवश्यक पर्छ है, यो कुरा हेर्ने। अर्को हामीले बारम्बार आएको क्वेसनहरू, धेरैचोटि दोहोरिएको क्वेसन पनि के छ भने आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको परिचय दिँदै, सबैको परिचय दिँदै लेखा परीक्षणमा देखिएका समस्याहरू के के हुन् भनेको छ। यिनीहरूको सबैको परिचय राख्दै जान पर्यो र यसको देखिएका समस्या। अब यस्तो क्वेसनमा कोही के डिल गर्ने भने पहिला मिनिङ लेख्ने, त्यहाँ अगाडि छ भने ब्याङ्क वित्तीय संस्थामा के छ, यसको वित्तीय विवरणको महत्त्व किन, त्यसमा एक लाइनमा यस्तो छ भनेर भूमिका बाँध्न सक्नुहुन्छ। सिधै पोइन्टमा जाने, धेरै सोध्यो भने यस्तोमा तपाईँको धेरै भूमिका बाँध्न सक्नुहुन्छ, भूमिका नलेखी नै हुन्छ। सिधै पोइन्टमा जानुहोस्। ब्याङ्क वित्तीय संस्थामा वित्तीय विवरणको महत्त्व किन आवश्यक पर्छ, यसको महत्त्व के छ? एउटा महत्त्व के देखिन्छ भने सामान्यतया तपाईँलाई गर्दाखेरि संस्थाको वासलात र नाफा नोक्सानको अवस्था थाहा पाउन, महत्त्व तथा आवश्यकता भनेको छ, दुईटालाई महत्त्व तथा स्ल्यास आवश्यकता गराउन सक्नुहुन्छ। आवश्यकता किन छ भन्यो भने जस्तो संस्थाको वासलात र नाफा नोक्सानको अवस्था थाहा पाउन, कस्तो छ वासलातमा तपाईँको अवस्था कस्तो छ, नाफा नोक्सानको अवस्था कस्तो छ भन्ने कुरालाई हेरिएको हुन्छ। अर्को नेक्स्टमा तपाईँले के हेर्न सक्नुहुन्छ भने पोइन्टमा जाने है, अरूमा जाने जो होइन, धेरै भूमिका बनाउन थाल्ने होइन, सर्ट सर्ट पोइन्टमा जाने, प्रेसरको हुन्छ। अर्को छ तरलताको वास्तविक अवस्था थाहा पाउन, ब्याङ्क वित्तीय संस्थामा तरलता कस्तो छ, तरल सम्पत्ति कति छ, तरलता कस्तो छ होइन, हामीले बेसी गरी ब्याङ्कमा तरलताको अवस्था कस्तो छ भने थाहा पाउन। अर्को सरकारवालाहरूलाई आवश्यक सूचना तथा जानकारी उपलब्ध गराउन, यो क्वेसनले धेरैचोटि सोधेको छ, सरकारवालाहरूको बारेमा पनि सोधेको छ, 6-7 जनाको, जस्तै क्रेडिटर्सको कुरा, सप्लायर्सको कुरा होइन, यिनीहरूको विभिन्न खालको सब सरकारवाला पक्षहरू छन्, यिनीहरूको बारेमा पनि सूचना उपलब्ध गराउने काम गरेको हुन्छ, सूचना जानकारी दिएको हुन्छ। त्यही कारणले पनि यो ब्याङ्क वित्तीय संस्थामा वित्तीय विवरणको आवश्यक छ, त्यसले तपाईँलाई इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ। अर्को हुन्छ व्यवस्थापकीय निर्णय लिन, यसले पनि आवश्यकता, कुनै पनि व्यवस्थापनको ठुलो बिग इस्यु लिन पर्यो भने व्यवस्थापकीय निर्णय लिन पनि यसको आवश्यक परेको हुन्छ। अर्को संस्थाको के हेर्न सकिन्छ भने कुनै पनि संस्थाको स्ट्रेन्थ र विकनेस कस्तो छ त्यसलाई थाहा पाउन पनि हामीले के गरिएको हुन्छ, माने थाहा पाउनको लागि पनि वित्तीय विवरणको आवश्यक परेको हुन्छ। अर्को चाहिँ हेर्न सकिन्छ अङ्कगणितीय नतिजाको आधारसँगै त्यसको गुणात्मक आधार निर्माण गर्न पनि यसको आवश्यक पर्छ, जुन चाहिँ वित्तीय विवरणको आवश्यक पर्छ। सामान्य कुरा छ यसमा चाहिँ है, सामान्य कुरा छ। जस्तो वित्तीय विवरण कस्तो हुनुपर्छ भने बुझ्न योग्य हुनुपर्छ, भरपर्दो हुनुपर्छ, तुलना योग्य हुनुपर्छ, विश्वसनीयता हुनुपर्छ, त्यसमा गुणस्तर हुनुपर्छ, गुणस्तरता हुनुपर्छ र यसमा स्ट्रेन्थ र विकनेस हुनुपर्छ र वैधानिकता र व्यवस्थित भएको हुनुपर्छ र डिस्क्लोजर गर्ने खालको हुनुपर्छ, जुन चाहिँ वित्तीय विवरण, त्यस्तो खालको वित्तीय विवरण राख्नुपर्छ। यसको आवश्यकता सङ्गठनमा किन आवश्यक, सामान्य कुरा हेर्दाखेरि नि किन आवश्यक छ भनेको एउटा सङ्गठनले ब्याङ्क वित्तीय संस्थाले कमाउनेको नाफा हो, वासलात र नाफाको कुरा हेरिएको हुन्छ, तरलता ब्याङ्कसँग तरलता छ, जोखिमको कुराहरूलाई पनि आधार लिन सक्छ, सरकारवालाको कुरा हुनसक्छ, निर्णयसँग सम्बन्धित कुराहरूलाई पनि लिन सकिन्छ होइन। डिस्क्लोजर भनेको कुनै पनि सूचनाहरू अरूलाई बताइदिने, डिस्क्लोज गरिदिने भनेको संस्थाको यस्तो छ भन्ने कुरा अवस्थाहरू चित्रण गरिदिने। जस्तो रेसियो एनालाइसिस कस्तो छ, करेन्ट रेसियो कस्तो छ, क्विक रेसियो कस्तो छ होइन, हामीसँग ती चाहिँ सबैले हेर्न सक्नु, सबैले देख्न सक्नुहोस् होइन। संस्थाभित्र मात्र राख्ने होइन, खुलासा गर्नुपर्छ, डिस्क्लोजर गरिदिनुपर्छ संस्थाले भन्ने कुरालाई मात्रै गरेको छ। अर्को यसैसँग सानसाना क्वेसन जोडिएको छ यसमा, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण। यसमा हेर्ने भनेको हामीले यिनीहरूको परिचय दिने है। यिनीहरूको परिचय दिँदाखेरि के दिने भनेको आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण संस्थाभित्रको वा संस्था बाहिरको। अहिले चाहिँ बाह्य लेखा आन्तरिकलाई पनि बाहिर सेक्टरबाट हायर गर्न थाल्यो, ब्याङ्कको वित्तीय संस्थाले बाहिर सेक्टरबाट पनि हाल्छ। पहिला पहिला के हेर्नुहुन्छ भने आन्तरिक लेखा परीक्षण ब्याङ्कको संस्थाभित्रका मान्छेले गर्थे, सङ्गठनभित्रका मान्छेले गर्थे भने पछिल्लो समय बाह्य लेखा परीक्षण के अरे आन्तरिक लेखा परीक्षण पनि बाहिरबाट मान्छे हायर गरेर लेखा परीक्षण गराउँछ ब्याङ्कले है। त्यस्तै यसलाई कसरी लेख्न सक्नुहुन्छ भने आन्तरिक लेखा आफ्नो एक्सपेक्ट तपाईँले आफ्नो डिजाइनले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। धेरै गर्दाखेरि सामान्यतया लेख्दाखेरि छुटाउनु नहुने कुरा, समेट्नु पर्ने कुराहरू मात्रै हो होइन। आफ्नो ल्याङ्ग्वेज त आफ्नो तरिकाले भाषा मिलाउँदाखेरि हुन्छ है। आन्तरिक लेखा परीक्षण भनेको कारोबारहरूलाई स्वतन्त्र रूपमा परीक्षण गरी संस्थाको नीति विधि, नीति नियम ऐन कानुन अनुसार भए नभएको जाँच गर्ने, सङ्गठनभित्र वा बाहिरका स्वतन्त्र व्यक्तिहरू नियुक्ति गरी कमी कमजोरी र सुधार गर्नलाई अवलम्बन गर्ने समग्र संयन्त्र नै आन्तरिक लेखा परीक्षण हो। संस्थाभित्र नियुक्ति गरेका, सामान्यतया मैले के भने तपाईँलाई उ गरेर भनिदिएको छु, आधार के छ भने सङ्गठनभित्रका पनि हुनसक्छ, बाहिरका पनि हुन्छ। त्यस्ता स्वतन्त्र मान्छेहरू के गरिएको छ, नियुक्ति गरिएको हुन्छ। कमी कमजोरीहरू सुधार गर्ने त्यसले गर्नको लागि आन्तरिक लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण के गरिएको हुन्छ। त्यहाँभित्र भएका के छन् कमजोरी, जस्तै फर इक्जाम्पल कस्तो हुन्छ नि, यस्ता यसले के काम, यसलाई के ड्युल कन्ट्रोल सिस्टम यो किन बेस्ट छ भन्नुहुन्छ भने कसैले गरेका कुराहरू लुपोलहरू थाहा हुँदैन। जस्तै फर इक्जाम्पल कुनै ब्याङ्कबाट तपाईँले एफडी अथवा कुनै चिजहरू ट्रान्सफर गर्न अर्को मान्छेले एकाउन्टले अथराइज गर्दै अथवा कुनै मान्छेले अथराइज गरिदियो भने त्यो अहिले एकैछिनमा थाहा हुँदैन होइन। र आन्तरिक लेखा परीक्षण दर्तावाला होइन है, दर्तावाला भनेको आन्तरिक लेखा परीक्षणमा दर्तावाला त पछाडि हुन्छ, बाह्य लेखा परीक्षण नै हुन्छ। आन्तरिक लेखा परीक्षणलाई खासै त्यस्तो होइन, भित्र सङ्गठनभित्रका मान्छेले पनि आन्तरिक लेखा परीक्षण गर्न सक्छन् है। त्यो भएर स्वतन्त्र व्यक्तिहरूले बाह्यबाट नै हायर गरेर आन्तरिक लेखा परीक्षण गर्न सकिन्छ। त्यो कुनै कुराहरू थाहा पाउन क्या, जस्तै त्यो कुनै म्यानुपुलेट भयो भने बिस्तारै उनीहरूले एउटा एउटा तपाईँको के हेरेको हुन्छन् भने ओभरअलमा 300-400 वटा फाइल त हेर्दैनन्, उनीहरूले स्याम्पलिङ ल्याएका हुन्छन्। त्यो स्याम्पलिङभित्र उनीहरूले एक एक कुराहरू हेरेका हुन्छन् होइन। यदि डाउट लाग्यो भने उनीहरूले अरू अरू फाइलहरू हेरेका हुन्छन् है। आन्तरिक लेखा परीक्षणले गरेको हुन्छ। ब्याङ्कहरूमा म्याक्सिमम् अब चलिरहेको हुन्छ। तपाईँलाई दुर्गम एरियाको ब्याङ्कहरूमा त कमी हुन्छ, काठमाडौँ अथवा ठुल्ठुला सहरहरूमा त वर्ष वर्षमा राम्रै खालको पनि देखिन्छ। अर्को पनि छ तपाईँको बाह्य लेखा परीक्षण, यिनीहरूको सामान्यतया मिनिङमा यो हो, सरकार वा संस्थाको आर्थिक कारोबारको कानुन बमोजिम, कारोबारहरूको कानुन बमोजिम स्वतन्त्र निकाय वा व्यवस्थापनबाट होइन बाट लेखा परीक्षण गरिन्छ भने त्यसलाई बाह्य लेखा हुन्छ। वैधानिक कानुन हुन्छ, नीति हुन्छ, नियम हुन्छ, संविधानले गरेका कुराहरू हुनसक्छ होइन। तिनी सामान्यतयाहरू तिनीहरूलाई आधार बनाएर कति कुरा हाल्न हो त्यो तिनीहरू अनुसारले बाह्य मान्छे जुन चाहिँ को हुनु पऱ्यो, सिए हुनु, चार्टर एकाउन्टेन्ट हुनु पऱ्यो वा दर्तावाला तपाईँको लेखा परीक्षण। अब त्यो कत्रो संस्था हो भन्ने ब्याङ्कमा त अब चार्टर एकाउन्टेन्टले बाहेक अरूले गर्न पाउँदैन होइन, चार्टर एकाउन्टेन्टले बाहेक अरूले लेखा परीक्षण गर्न पाउँदैन, त्यसको आधारले गर्न पऱ्यो। जुन चाहिँ बाह्य लेखा परीक्षण खटाएको हुन्छ तिनीहरूले त्यो अनुसार संस्थाको के छ समग्र रूप बुझेर लेखा परीक्षण गरेको हुन्छ है। यसले चाहिँ यो सानसानो एक एक नम्बर दुई नम्बरमा आएको भएर त्यसलाई सामान्य बाँच्न होला, के लेख्न भन्ने मात्रै कुरा हो। अब छ आन्तरिक नियन्त्रण प्रणाली। आन्तरिक नियन्त्रण प्रणालीभित्र दुईवटा कुरा हुन्छ, आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण पर्छ। आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण र कोसो मोडल पनि यसको अलिक बढी जो पपुलर छ होइन, यसलाई पनि बढी पपुलर गरिएको छ। कोसो मोडलसँग रिलेटेड पनि छ है यो चाहिँ। आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थाको लक्ष्य निर्धारण, गल्ती, कमी कमजोरी तथा जालसाजी पत्ता लगाउन, वास्तविक कार्य सम्पादन जाँच गर्न, कमी कमजोरी वा फरकहरू पत्ता लगाउने र सुधारात्मक कदम चाल्ने प्रक्रिया, विधि, पद्धति नै आन्तरिक नियन्त्रण प्रणाली हो। जुन चाहिँ संस्थाको खास गरी आन्तरिक नियन्त्रण प्रणालीको एउटै नर्म्स के हो भने नियन्त्रण प्रणालीको गल्ती, छलकपट, कमी कमजोरीहरू पत्ता लगाउने त्यो पत्ता लागेपछि सुधारात्मक कदमहरू चाल्नु नै आन्तरिक लेखा परीक्षणको मुख्य के हो, उद्देश्य हो यसको है। त्यसमा गर्ने कुरा यसको उद्देश्यहरू छ। आन्तरिक नियन्त्रण प्रणाली अब कसरी डिल गर्न, यिनी कुराहरू समेट्न पर्यो होइन। यसमा भनेको कोसोमा कन्ट्रोल इन्भाइरोमेन्टको कुरा, रिस्क एसेसमेन्टको कुरा होइन। अर्को चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यसमा हेर्दाखेरि कोसो मोडलमा हेर्दाखेरि तपाईँले के गर्छ, कन्ट्रोल इन्भाइरोमेन्टको कुरा, रिस्क एसेसमेन्टको कुरा, कन्ट्रोल एक्टिभिटिजको कुरा, इन्फर्मेसन एन्ड कम्युनिकेसनको कुरा, अर्को छ मोनिटरिङ एक्टिभिटिजको कुरालाई यसमा समेट्ने। समेट्दाखेरि कोसो मोडलको कुराहरू केही नर्म्सहरू लिने, लिएपछि यसलाई चाहिँ अझै तपाईँको क्वेसनहरू व्यापक अझै अझै राम्रो हुन्छ है, त्यसलाई चाहिँ अझै क्लियर बनाउन सक्नुहुन्छ देख्दाखेरि। अब त्यति गरिसकेपछि यो क्वेसनमा आफूले अब क्वेसन गरिसक्यो, अर्को पार्ट के छ भने यसको आन्तरिक यसको पार्टमा के देख्न सकिन्छ भने लेखा परीक्षण समस्या अब कमी कम। अब यस्तोमा डिल गर्दाखेरि जहिले पनि साथी कसरी गरिदिनुहोस् भने तपाईँहरूले नीतिगत समस्या के छ अथवा चुनौतीहरू के छ, नीतिमा रहेका चुनौतीहरू अथवा समस्याहरू के छन् त्यसलाई हेर्ने होइन। अर्को भनेको संरचनागत समस्याहरू कस्तो छ त्यसलाई हेर्ने। अर्को प्राविधिक रूपमा प्राविधिकगत समस्याहरू कस्तो छ हेर्ने अथवा व्यवहारिक समस्याहरू के छ हेर्ने। फर इक्जाम्पल अब म त्यसलाई भन्छु नीतिगत समस्याहरू के छ भन्ने कुराहरू। लेखा परीक्षण सम्बन्धी आवश्यक नियमावली र निर्देशनहरूको अभाव रहनु, लेखा परीक्षणसँग मार्गदर्शनहरूको अभाव रहनु भन्न पर्यो, स्पष्ट रूपमा मार्गदर्शन नहुनु यो नीतिमा छ। भएका नीतिहरूको समसामयिक रूपमा परिमार्जन हुन नसक्नु अथवा भएका नीतिहरू समसामयिक रूपमा के गर्न नसक्नु, परिमार्जन गर्न नसक्नु नीतिमा रहेका समस्याहरू छन् है। यिनीहरूलाई नीतिमा जस्तै दुई दुई लाइनमा लेख्ने तर ब्रेकडाउन गर्ने भन्छु मैले, नीतिगत रूपमा समस्या त्यसरी हाल्नुहोस्, अरू पनि एड गर्दै जानुहुन्छ। अब संरचनागत रूपमा रहेका समस्या कसरी लेख्न सक्नुहुन्छ भने सिए जस्ता दक्ष जनशक्तिको अभाव रहनु, संरचनामा त सिए जस्ता जस्तै छैनन्, मान्छेहरू पनि छैनन्। भएका जनशक्तिहरूलाई समसामयिक रूपमा सिप विकास र तालिमहरू उपलब्ध गराउन नसक्नु, संरचनागत रूपमै छैनन्, उनीहरूलाई अवसरहरू दिन नसक्नु, यो पनि तपाईँको समस्याको कुरा छ। अब प्राविधिक समस्या भनेको हिसाब मिलाप सम्बन्धी सफ्टवेयरहरूको अभाव रहँदा लेखा परीक्षण हुन कठिनाइ हुनु त हुन्छ, तर हिसाब मिलान सम्बन्धी हुन्छ नि तपाईँको रिकन्सिलिएसन गर्ने सम्बन्धी सफ्टवेयरहरूको अभाव हुँदा लेखा परीक्षणमा कठिनाइ हुन्छ। अर्को कुरालाई के हेर्न सकिन्छ, प्रविधिमा हुन्छ कोर ब्याङ्किङ सिस्टमलाई पनि लेखा परीक्षणसँग के गर्नु, जोड्न नसक्नु, सम्पूर्ण रूपमा वस्तु परक बनाउन नसक्नु, त्यसलाई चाहिँ अझै व्यवस्थित बनाउन नसक्नु। कोर ब्याङ्किङ सिस्टम छ तर त्यसलाई पनि पूर्ण रूपमा त्यहीँबाट अटो फाल्ने सिस्टम अथवा यहाँनिर यो भयो भन्ने सिस्टमलाई पनि जोड्न सकिन्न। अब त्यसमा तिनवटामा भयो भने चारमा तपाईँले के लेख्नुहुन्छ, व्यवहारिक समस्या भने मैले दुई दुई लाइन लेख्नुहोस् त धेरैमा सेग्रिगेट गर्नुहोस् भन्छु तपाईँलाई। व्यवहारिक समस्याहरूमा के देख्न सकिन्छ भने देख्न सकिन्छ लेखा राख्ने लेखा परीक्षकमा यस कस्तो अझ व्यवहारिकमा के हुन्छ, संस्थाको सुशासन कमजोर हुनु, यो पनि हाम्रोमा एकदम जल्दो बल्दो विषय छ। अर्को के देख्नुहुन्छ, सुधारमुखी भन्दा पनि कैफियतमुखी लेखा परीक्षण हाबी हुनु, सुधारमुखी छैन हाम्रोमा, कैफियत मात्रै देखाइदिन्छन् होइन, त्यसलाई देखिन्छ। त्यसमा अर्को देखिन्छ बेरोजगारीको मात्राहरू बढाइदिने होइन, बढाइदिने, बेरोजगारी मात्रै निकालिदिन खोज्ने होइन, त्यो चाहिँ देखिन्छ होइन। अर्को कतिपय संस्था र क्षेत्रमा आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहनु, यो पनि समस्या छ व्यवहारिक रूपमा पनि, यसलाई पनि जोड्न सकिएको छैन, यही आफैमा कमजोर छ। यस्तो परिपाटीहरू छ, यसरी सेग्रिगेट गरेर लेख्न होला होइन। मेरो सर तपाईँलाई उ गरेको मात्रै हो, पछाडि सरहरूले टाइप गरेर एन्सर सिट भयो भने पछि गर्नु होला। अब म जान्छु तपाईँहरूको मूल्यह्रास भनेको डिप्रिसिएसन भन्नाले के बुझ्नुहुन्छ, मूल्यह्रास भनेको के हो, यसका विशेषता के हो र यसका विधिहरू के हो भन्ने कुरा। अब तपाईँले जहिले पनि मूल्यह्रास त सामान्य, अब यो एकदम what question छ क्या आजको क्वेसन त, नर्मली किताबमा पढे पनि सबैमा वालस्याल भेटिने म्याटर छ यो है। यो कुरा तपाईँले भेटाउनुहुन्छ जति पनि भेटिन्छ। र यसमा चाहिँ के हेर्न सकिन्छ भने मूल्यह्रास विधिहरूमा हेर्ने भनेको सम्पत्तिको मूल्यमा कुनै पनि कारणबाट भएको क्रमिक अथवा स्थायी रूपमा क्रमिक कमी नै मूल्य ह्रास हो, अनि गिरावट नै मूल्य ह्रास हो। एकदम सम्पत्तिको मूल्यमा जस्तै फर इक्जाम्पल तपाईँले एउटा कुनै प्लान्ट किन्न, प्लान्ट किनेपछि एक वर्ष युज गर्न भने 10% डेप्रिसिएसन काट्नुहुन्छ होइन। त्यो डेप्रिसिएसन काट्ने भने त्यसको 90,000 भ्यालु भयो। भनेको तपाईँले युज गर्दै जाँदा तिनी के हुन्छन्, मेसिनहरू घट्ने, खिने होइन, बाँचिने होइन, अरू समाप्ति हुने जस्ता हुन्छन्, हो सकिने खालका हुन्छन्। हो यस्तो चिजहरू चाहिँ के गरिन्छ, मूल्यह्राससँग सम्बन्धित छ है। यिनी कुराहरू मूल्यह्रास एकदम कमन कुरा हो, यो धेरैले पनि लेख्न होला है। र अब अन्तर्राष्ट्रिय रूपमा मूल्यह्रास भनेको अब म पछाडि आउँछु एकैछिन है। यो चाहिँ अब विशेषता के हो भनेको स्थिर सम्पत्तिमा आउने कमी हो यो मूल्यह्रास भनेको एउटा सानो सानो पोइन्टहरूमा जाने, सम्पत्तिको समाप्ति, निरन्तर प्रयोग र अपचलन हुनु, यो पनि तपाईँको यसोसँग विशेषता हो। करयोग्य आम्दानी निर्धारण गर्न सकिने, निर्धारण गर्ने, यो पनि करलाई यसले के गरिदिन्छ, घटाइया हुन्छ नि त। डिप्रिसिएसन काटे पनि संस्थाबाट बाहिर पैसा त जाँदैन, संस्थाभित्रै रहन्छ होइन, त्यो फेरि घटाउन पाइन्छ होइन, त्यसलाई खर्च देखाउन पाइन्छ। त्यही कारणले करयोग्य आम्दानी निर्धारण गर्ने। मूल्यह्रास खर्चको रूपमा नाफा नोक्सान खातामा नाफा नोक्सान खाताको डेबिटमा राखिदिने, जुन चाहिँ मूल्यह्रास खर्च भनेर नाफा नोक्सान खाताको डेबिटमा समावेश गर्ने, यो पनि तपाईँको स्थिर सम्पत्तिको प्रयोगमा र स्थिर सम्पत्तिको त्योभन्दा नि अर्को के हुन्छ नि, विशेषताहरू के हुनसक्छ भने यसको पोजिटिभनेस पनि हुन्छ, यसको नेगेटिभनेस पनि हुन्छ यसको है। यसको पोजिटिभनेस अझ नेगेटिभनेसहरू पनि छन्, तिनीहरू सर होइन कमन बुक जेमा पनि पाइन्छ, तपाईँ जति एकाडेमिक किताबमा पनि जति नै पाइन्छ, अरूमा पनि पाइन्छ है यसमा। भने अब यहाँ हामीलाई प्रायः जसो के सोधिदिन्छ भने कुन विधि उपयुक्त होला डिप्रिसिएसनको लागि भनेर क्वेसन पनि सोधिएको छ र किन भन्ने कुरालाई पनि छ भन्ने कुरालाई पनि बढी कन्सर्न गरेको हुन्छ। डिप्रिसिएसनका विधिहरू धेरैवटा विधिहरू छन्, मेन्सन गर्दाखेरि एउटा स्ट्रेट लाइन मेथड छ। स्ट्रेट लाइन मेथडमा तपाईँले हेर्ने भनेको सिधा सबैमा एउटै 10% मात्रै काट्दै आउने, जस्तै एउटै रूपमा हुन्छ, त्यसको लास्टमा जिरो हुन्छ, त्यसको भ्यालुहरू जिरो हुँदै आउँछ सर्टेन टाइमपछि। स्ट्रेट लाइनको सधैँ एउटै रेसियोमा काट्दै गइन्छ है, त्यस्तो खालकोमा यो कमन भेटिन पनि हुन्छ। अर्को छ भनेको घट्दो शेष विधि भनेको डिमिनिसिङ ब्यालेन्स मेथड भनेको घट्दो बेस भनेको कति युज भएको छ त्यस्तो खाल त्यसको दरमा डिप्रिसिएसन कट्टी हुन्छ। यो भनेको त भनेको एउटै लाइन 10% मात्रै गराएर त्यसरी हुँदैन, सम्पत्तिको घट्दो शेषमा डिमिनिसिङ रूपमा घटाउँदै गर्नु। जस्तै नेपालको करले के भनेको छ भने नेपालमा पनि यो विधि नेपाल सरकारले यो विधिलाई चाहिँ एडप्ट गरेको छ, प्रत्येक संस्थाहरूले यो विधिहरू युज गरेका छन् है। अर्को यो विधि के हुन्छ, यसलाई पनि हाम्रो समरी बुकमा पनि राम्ररी हेर्नु, झन् डेफै पनि छ, त्यसमा सबै हेर्नु सक्नुहुन्छ। मैले सर त मेन्सन गरेको नोट पोइन्टहरू छुटाउनु हो कि नै भनेर। अर्को चाहिँ मेसिनरी our method भनेको मेसिनरी our method छ। मेसिनरी our भनेको प्रायः जसो हवाई जहाजहरूमा युज गरिएको हुन्छ। जहाजहरूको लाइफ केमा हुन्छ, आवरली सिस्टममा काउन्ट हुन्छ। मेसिनरी our भनेको जति घन्टा उड्छन् प्लेन, उनीहरू उडेको घन्टाको आधारमा उनीहरूको डिप्रिसिएसन काउन्ट हुन्छ होइन। जस्तो यति घन्टा रनिङ गरेपछि प्लेन के गर्ने, थन्काउन पर्ने भन्ने हुन्छ। त्यही भएर मेसिनरी आवरको सिस्टममा है, यो भनेको आवरली सिस्टममा गरेको हुन्छ। अर्को sum of year of digit मेथडको कुरा हुन्छ। विभिन्न खालको एकदेखि तपाईँको 4सम्म दिने सम गरेको आधारमा पनि समलाई 10 मान्यो, 10 माने अनुसार त्यसले समको आधारले पनि हामीले डिप्रिसिएसन काउन्ट गरिएको हुन्छ। यो पनि खासै के छैन, म सब मेथड मात्र भनेको। अर्को वार्षिकी मेथड, एन्युटी मेथड, एन्युटी टेबलबाट हामीले गरिएको हुन्छ नि, एन्युटी मेथड भयो। अर्को सिङ्किङ फन्ड मेथड र बिमा पोलिसी, यो बिमामा लगानी गरेर अन्त लिएर गएर जस्तै कस्तो डिप्रिसिएसन काटेको एमाउन्टहरू बिमाको पोलिसी किन्ने, बिमाको पोलिसी किनेर पछि त्यो पोलिसीमा तिर्दै जाने, त्यतिकै पछि लास्टमा अर्को मेसिन किन्न सजिलो हुन्छ भनेर छुट्याइएका हुन्। जुनै पनि मेथड भनेको सकभर के भने अर्को मेसिन रिप्लेसमेन्ट गर्नको लागि किनेका हुन् है। यो चाहिँ अब तपाईँले सबैभन्दा पहिला अब चाहिँ भनेको म्याथको क्वेसन त मभन्दा बेस्ट सूर्य सरै हुनुहुन्छ, अथवा तपाईँले कसले पढाउनुहुन्छ त्यो हेर्नुहोस्। अब म मेरो रिलेटेडको क्वेसनै हुँदैन है, त्यसलाई हेर्नुहोस् होइन। र कम्प्युटरको क्वेसन पनि कम्प्युटर रिलेटेडै हुन्छ, त्यही पनि म सर र अब अहिलेको ब्याङ्क वित्तीय संस्थामा कम्प्युटरका विशेषताहरू के के छन् भन्ने कुरा। ब्याङ्क वित्तीय संस्थामा कम्प्युटरको विशेषता अन्त जहाँ कमन कम्प्युटरको विशेषता हुन्छ नि त्यहाँ पनि त्यही हुने है, झुक्किन भएन होइन। यिनीहरूको कम्प्युटरका विशेषताहरूमा अर्को यसको महत्त्वहरू होइन किन छ भन्ने कुरा नर्मलतया के हेरिन्छ भने ब्याङ्क वित्तीय संस्थामा हामीले के गरिएको हुन्छ, कम्प्युटर युज गरिएको हुन्छ। यसका विशेषता के हुन्छ, जुन यसका एकुरेसीको कुरा हुन्छ, यसले छिटोहरू काम गर्न सक्ने खालको हुन्छ, गतिहरू प्रोभाइड गरेको हुन्छ होइन। कारोबारमा यसले सजग के अरे सहजीकरण गरिएका हुन्छन्, गरेको हुन्छ होइन, यिनीहरूका विशेषताहरू। अब कम्प्युटर रिलेटेड कुराहरूलाई चाहिँ के हेर्ने, तपाईँले आफूले यो त सरहरूसँग कम्प्युटरको पाठ पढ्दाखेरि पढ्नुहुन्छ, खासै ऊ पनि छैन होइन। अब कम्प्युटरको प्रणालीको बारेमा विस्तृत रूपमा चर्चा गर्नुहोस् भनेको इनपुट प्रोसेस आउटपुटसँग रिलेटेड हो। यो प्रणाली भनेको सिस्टमसँग रिलेटेड है, कम्प्युटर प्रणाली भनेको सिस्टमसँग रिलेटेड छ। यो सिस्टम इनपुटमा के के पर्छन्, आउटपुटमा के के पर्छन्। जस्तै इनपुटसँग रिलेटेड है, हामीले इनपुटमा पर्ने डिभाइसहरू, आउटपुटमा पर्ने डिभाइसहरू, जस्तै इनपुटसँग रिलेटेड पर्ने किबोर्ड, माउस होइन, स्क्यानरहरूको कुरा भयो होइन, आउटपुटसँग रिलेटेड पाउने मोनिटर हो, यिनीहरूको बारेमा जाने भनेको है। त्यहाँनिर मोनिटर, स्पिकर, प्रिन्टर को कुरा भयो होइन, यिनीसँग कुरा गरिन्छ। अर्को चाहिँ तपाईँको हुन्छ स्टोरेजसँग कुरा गरेको हुन्छ होइन। तिन कम्प्युटर पढ्नेले पढ्नु होला, मैले सरलाई पनि सोद्धा हुन्छ, मैले सर मात्रै कन्सेप्ट मात्रै के लेख्न भन्ने मात्रै गरिदिएको। अर्को स्टोरेजसँग रिलेटेड छ, हार्डवेयरको कुरा, सिडी रुमको कुरा, स्टोरेजसँग रिलेटेडको कुराहरूलाई यसरी राख्ने, इनपुट प्लस आउटपुट। त्यहाँ सोधेको मैले नझुक्किने भनेर मात्रै सोधेको, विशेषतासँग रिलेटेड छ। विशेषता एउटा गतिको हिसाब हुन्छ, एउटा स्टोरेजको कुरा हुनसक्छ, एउटा एकुरेसीको हुनसक्छ होइन, एउटा यो भर्सटाइलको कुरा हुनसक्छ, एउटा यो विशेषता भनेको अटोमेटिक हुनसक्छ, एउटा भनेको ड्यु डिलिजेन्स भनेको एकदम लगनशीलता हुनसक्छ। कम्प्युटर भनेको कम्प्युटरको विशेषताहरू प्रायः त्यही तिनीहरूलाई हेरिएको हुन्छ। अब त्यो 2 + 3 छ है। अब डिबिएमएस, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो? यसमा तपाईँले अलिकति के हेर्न सक्नुपर्छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो? डाटाबेस म्यानेजमेन्ट सिस्टम एक दुईचोटि आएको पनि छ, इन्डस्ट्रीमा पनि यो क्वेसन आएको छ है, डाटाबेस म्यानेजमेन्ट सिस्टमको क्वेसन सोधिएको छ। डेटाबेस म्यानेजमेन्ट सिस्टमलाई हामीले कसरी पढ्ने र के गर्ने भन्ने कुरालाई मैले हल्का तपाईँलाई हिन्ट्स दिएँ। अब कम्प्युटरको सरहरूले अझै एक्सप्लेनेसन गर्नु होला। पहिला यस्ता क्वेसन डिल गर्दा मैले चाहिँ यसरी गर्थेँ, मैले मेरो आफ्नो अनुभव पनि तपाईँलाई सुनाएको। पहिला डेटा भनेको के हो, त्यो डेटालाई राखिदिने, थोरै लाइनमा राखिदिने। कुनै पनि विषयसँग सम्बन्धित प्रारम्भिक जानकारीलाई तथ्याङ्क भनिन्छ, भनेको क्लियर बुझिदिन्छ आफूले। त्यसलाई के गरिन्छ, जति डेटा राखिदिएपछि इन्फर्मेसन भनेको के हो, इन्फर्मेसन भनेको के हो भन्ने कुरालाई राखिदिने। जब त्यस्ता तथ्याङ्कहरूलाई व्यवस्थित रूपमा मिलाएर र त्यसलाई सान्दर्भिकता दिइन्छ, त्यसलाई के भनिन्छ, त्यसलाई जानकारी भनिन्छ, इन्फर्मेसन भनिन्छ। जुन माथिका क्याचीलाई इन्फर्मेसन भनिन्छ भनेर त्यसलाई टक्क राखिदिने। बल्ल त्यति गरिसकेपछि अब त्यहाँ दुईवटा कुरा छन्, त्यहाँ एउटा डाटाबेस छ, एउटा डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने छ है। त्यहाँतिर गर्दा यो धेरै जसो कुरा यिनीहरूसँग इन्टर रिलेटेड छ, तपाईँले त्यो पनि के अरे पढ्न सक्नुहुन्छ। मैले सर कन्सेप्ट मात्रै बुझाइदिएको यसरी हो भन्ने कुरा। यसलाई के गर्न सक्नुहुन्छ भने DBMS database management system तथ्याङ्कलाई व्यवस्थित रूपमा प्रस्तुत गर्ने र एकभन्दा बढी प्रयोगकर्ताले समान रूपमा उपयोग गर्ने र पृथक पृथक रूपमा प्रयोग गर्ने, समान रूपमा उपयोग गर्ने, पृथक पृथक रूपमा यसलाई फरक फरक रूपमा प्रयोग गर्न सकिने, तर त्यसको आधारभूत संरचना वा चित्रणहरू परिवर्तन गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ के डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ भन्ने कुरा भेटिन्छ। एज इङ्ग्लिसमा त्यो हेर्दाखेरि म ट्रान्सलेट गरेर गरेको हुन्छ। भनेको के देखिएको छ भने तपाईँले प्रयोग गर्न पाउनुभयो र पृथक पृथक युज गर्न पनि पाउनुहुन्छ, तर त्यसको ओरिजिनालिटी हुन्छ नि, तपाईँले के गर्न सक्नुहुन्न, त्यसलाई चेन्ज गर्न सक्नुहुन्न भने त्यसलाई चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भनिन्छ भन्ने कुरा चाहिँ छ। अब यो डाटाबेस म्यानेजमेन्ट सिस्टमको अब सङ्गठनमा महत्त्व किन छ भन्ने कुरा, सबै कुराहरू के हुन्छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टमहरूको के सबै कुराहरू के राखिएको हुन्छ भने यसले के हुन्छ, विश्व एउटा यसले डेटा तथ्याङ्कहरूको के गरेको हुन्छ, स्थिर र विश्वसनीयता हुन्छ यसको। अर्को हुनसक्छ यसको दोहोरोपना हटाउँछ है, यसका फाइदा महत्त्व विशेषता एउटैमा हेर्दाखेरि एलुकेट गर्ने। यो यससँग सुरक्षा छ, सुरक्षासँग रिलेटेड छ। अर्को भण्डारण र विश्लेषणसँग रिलेटेड छ यो होइन, तथ्याङ्कहरूको भण्डारण र विश्लेषणसँग छ। अर्को छ शुद्धतासँग रिलेटेड छ, यो शुद्धतासँग राखिएको हुन्छ, शुद्धतासँग छ रिलेटेड छ। अब हामीले हेर्ने भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुरा रहेको हुन्छ। अब डाटाबेस म्यानेजमेन्ट सिस्टमका अरू टाइपहरू, संरचनाहरू होइन, अब त्यहाँ तपाईँले एप्लिकेन्ट सरहरूसँग पनि अब पढ्दै जाँदा पनि त्यहाँ भन्दै हुनुहुन्छ। विशेष गरी यहाँ टाइप्सहरूको डिबिएमएसका टाइपहरू, टाइप प्रकारहरू सोधेको। एउटा त नेटवर्किङ छ, एउटा एक्सटर्नल, एउटा नेटवर्किङ मोडलबाट हुनसक्छ, एउटा चाहिँ तपाईँको एक्सटर्नल डाटाबेस म्यानेजमेन्ट सिस्टम हुन्छ, real time database management system हुनसक्छ, एनालाइटिकल डाटाबेस म्यानेजमेन्ट सिस्टम हुनसक्छ, अर्को भनेको तपाईँको डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम हुनसक्छ होइन, अर्को हुन्छ डकुमेन्ट डाटाबेस सिस्टम हुनसक्छ होइन। हो, यिनीहरूलाई चाहिँ टाइपहरूलाई थोरै थोरै रूपमा एक्सप्लेनेसन गरेर राख्न पनि हुन्छ। आज कतिले भ्याउनु भयो यो क्वेसन, कति गर्न होइन, तर क्वेसन एकदम प्रेसरको थियो होइन। यो सर र मैले के लेख्न मात्रै भनेर हजुरसँग मात्रै उ गर्दै गएँ है। यो चाहिँ मैले स्लाइड सो गर्न पनि पाइनँ, ठिकै छ। यो सर र मैले कन्सेप्ट मात्रै गरिदिएको। कति बेला केही छ भने सोध्नुहोस् होइन, नत्र आज हामीले यो जस्ट तपाईँलाई इन्फर्मेसन मात्रै दिएको हो यसको बारेमा है। लेखेर आयो भने पछि सरहरूले हार्ड कपी ऊ चाहिँ सफ्ट कपी जो गर्नुहुन्छ, हार्ड कपी सफ्ट कपी दुइटै को यहाँको एभाइलेबल हुन्छ, त्यही गर्छ। कसैलाई केही छ भने सोद्धा हुन्छ। हुन्छ, क्लासको हेरे हुन्छ, एकाडेमिकबाट हेर्दा नि हुन्छ, क्लास 11-12 को हेर्दा नि हुन्छ साथी हो है। यो चाहिँ सामान्य कुरा हो, मजाले तपाईँहरूले हेर्दा हुन्छ। क्लास 11-12 अरूबाट पनि सर हेर्दा हुन्छ। र यो आज एकदम नर्मल क्वेसन।